हुनुहुन्छ भने अब चाहिँ अब लगानीकर्ताहरूको बुद्धि फिर्छ, फन्डामेन्टलमा आउँछ, म त फन्डामेन्टलको राजै हो, एनआइसी एसिया बोकेकै छु भन्ने त्यो खालको एक किसिमको हुडहुडी चाहिँ तपाईँको अहिले आउँछ, अहिले भोलिबाट चाहिँ आउँछ।
त्यो तर त्यो चाहिँ कहिले पनि हुँदैन है क्लब।
त्यो चाहिँ
तर सेयर बजारमा त्यो
त्यो
शङ्काको कुरा हो।
चाहिँ दिँदै
मसँग लाखौँ लाखौँ किता
खुसी चाहिँ तपाईँ हुनुहुन्छ है?
हुँदैन।
भएको भए एउटा कुरा हो होइन। मसँग 1000, 10,000, 20, 50,000सम्म, 1 लाखसम्मका कुनै कुनै कम्पनीको 3-4 लाख किता होला होइन। अर्ब अर्ब किता भएको भए भयङ्कर खुसी हुने हो। हेर्नुहोस्, म पनि मरेर जाने मान्छे हुँ, उमेरले आधा शताब्दी पुगिसकेको मान्छे हुँ होइन। कोही मान्छेको नोक्सान भयो भन्ने कुरा त्यो एकदमै रमाएर खुसी भएर पार्टी गरेको टाइपको मान्छे चाहिँ होइन होइन। यस्तो हुनसक्छ भन्ने अवगत गराएको।
नै उसको नोक्सानमा तपाईँ खुसी हुनु भएन कि मेरो अब मेरो चाहिँ बढ्ने भयो त तपाईँ खुसी हुनुभयो नि त।
मलाई त अझै पनि दुःखै छ नि त, मेरा साथीभाइ कोही छन् भने मेरो किता 4 किता छोरीको नाममा 3.5 किता कि 4 किता छ अझै।
नै नराधी भन्दा के दाइ, उसको कसैको घट्यो भन्नेमा तपाईँ खुसी हुनुभयो भन्ने मलाई पनि लागेन कि अब चाहिँ पालो हाम्रा कम्पनीहरूको है भाइ हो, फन्डामेन्टलको दिन आए,
सुभाष सरले हाउसमा।
हाम्रा होइन हौ, हाम्रा होइन, हाम्रा होइन,
अब त बाबा ठाकुरे मेरै बेला हो भन्ने खालको
त्यस्तो
राम्रा कम्पनीका
खुसी त
होइन, त्यो
एकदम भन्नुहोस्, राम्रा।
हुनुभयो कि?
पनि होइन, त्यो पनि होइन। हेर्नुहोस्, फन्डामेन्टलका दिन आए भन्न खोजेको चाहिँ होइन। फन्डामेन्टलको दिन आएन, फन्डामेन्टलको दिन स्टक मार्केटमा आउँछ आउँछ नि। आज तपाईँलाई ग्रहण लाग्यो होला होइन, सूर्य ग्रहण लाग्यो भन्दैमा चन्द्रमाले जिन्दगीभर सूर्यलाई छेक्न सक्दैन, यो मलाई थाहा छ हो। अहिले राम्रा कम्पनीमा वा स्टक मार्केटको रियालिटी, जुन स्टक मार्केटको रियालिटी बेसभन्दा नेगेटिभतिर गयो बजार होइन, त्यसमा यो दिन आउँछ आउँछ भन्ने त मलाई त थाहा छ होइन। आउँछ नि, तपाईँहरू सबै चेत्नु पर्यो, पाक्नु पर्यो, तपाईँहरू पर्फेक्ट हुनु पर्यो। इम्याचोर छ बजारमा हुम र बुम कुदायो कुदायो, कसैले कुदायो खेलाइदियो भने पैसा त नि त धेरैको होइन, धेरैको सकिन्छ नि त।
अँ ग्यारेन्टी हार हो। हो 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 दाजु,
धेरैको सकेपछि त रियालिटी त बुझ्नुहुन्छ। रियालिटी बुझ्दाखेरि हाम्रो दिन आयो फेरि भनेको होइन, तपाईँहरू धनी हुनुहुन्छ भन्ने कुरा हो होइन।
रियालिटी।
तपाईँहरू धनी बन्न सक्नु पर्यो कि अरूलाई धनी बनाउन आउनु नै होइन। स्टक मार्केटमा आफू धनी बन्ने हो। आफू धनी बन्न सक्यो ठिक छ, जे किनेर पनि तपाईँ धनी बन्न सक्नु पर्यो। उसको लागि राम्रो मान्छे भनेको छ, सोधेको छ त मलाई होइन। अपरेटर जुन तपाईँहरू नाम भन्नुहुन्छ, ऊ खराब मान्छे हो त? ऊ उसको लागि सबैभन्दा राम्रो मान्छे हो। ऊ आफ्नो लागि होइन, उनको लागि उनी राम्रो हुन सक्छन्। त्यसकारण कोही मान्छे यहाँ खराब पैसा कमाउनु पर्यो र उहाँलाई पनि म मान्छु 90% मान्छे उहाँलाई त गाली गर्ने कामै छैन नि। 90% मान्छे त डुब्छन् भनेकै छ नि, पहिल्यै भनिसकेको छ नि।
होइन, कसैले त्यस्तो स्टकबाट कमाएको छ भने, कसै कोहीमा व्यक्तिले या कुनै अपरेटरले कमाएको छ भने त्यो कम्पनीले अहिलेसम्म कति दियो त, बोनस कति दियो, डिभिडेन्ड कति दियो भन्ने कुरो हुन्छ नि त। यदि धेरै कमाएको छ भने त, होइन भने त कोसँग कमाएको भन्दाखेरि त तपाईँ हाम्रै पैसाबाट कमाउने हो उनीहरूले, होइन? कि कम्पनीले डिभिडेन्ड दिएर राम्रो पैसा उनीहरूले पाउनु पर्यो, कि होइन भने हाम्रैसँग हामीलाई नै बेचेर भिडाएर उनीहरूले माथि लगेर खाएर कमाउ भनेपछि उहाँले कमाएको छ भने त।
अब त्यसलाई भन्छ मार्केट बेनिफिट। मार्केट बेनिफिट कि कम्पनीले दिने बेनिफिट? कम्पनीले दिने बेनिफिट राम्रो थिएन। अर्थतन्त्र राम्रो नहुँदा नहुँदै पनि क्यापिटल गेन राम्रो भयो। क्यापिटल गेन त राम्रो भयो नि होइन, मार्केटले दिएको बेनिफिटहरू मुनाफै भयो। अब मार्केट बेनिफिटमा हिँड्ने जमातहरू ठुलो भए, हिँड्ने ठुलो जमात हुँदाखेरि त्यही मार्केट बेनिफिटकै पछि लाग्दा लाग्दै कतिको पैसा चाहिँ सकिन्छ, उडेर जान्छ भन्ने चाहिँ मलाई थाहा छ होइन। उडेर जान्छ नि त, उडेर जान्छ, कहीँ क्यापिटल गेन तिरिन्छ, कहीँ स्टप लस हानिन्छ, कहीँ ब्रोकरले कमिसन लान्छ, गर्दै लाँदा पैसा चाहिँ फ्राई हुनसक्छ क्यापिटल चाहिँ, जस्तो चाहिँ मलाई लाग्छ होइन।
सुनिरहनु भएको छैन।
लामो अवधिमा यही चलो त्यही खेलो, यही तलमाथि तलमाथि गर्दा भने कसै कसैले म्यानुपुलेट गर्नेलाई बेनिफिट पनि हुनसक्छ।
सुनिरहेको छु, म सुनिरहेको छु,
कुरो यति हो।
मैले सुनिरहेको छु,
हामीलाई त्यस्तो हाम्रो मलाई चाहिँ अब होइन, तपाईँले हिजो अस्ति चाहिँ के गुनासो गर्नुभयो अरे अरू अरू हाउसमा भन्दाखेरि सुभाष चन्द्र भट्टराईले चाहिँ फसाए भन्ने जस्तो आशयको कुरा गर्नुभयो भने भएर मलाई चाहिँ टेन्सन लागेर मैले तपाईँलाई सुन्नु भएको छैन भनेर सुने सोधेँ।
सुनिरहेको छु म त, मैले सुनिरहेको छु, मैले कसले कसले
ए
फसाएको मलाई जम्मै थाहा छ, लागेकै छैन।
होइन, मलाई त यहाँ घुमन्तेजीले चाहिँ सुभाष भट्टराई भन्ने मान्छेलाई दोष लगायो अरे भने सुन्दाखेरि त एउटै गाउँठाउँको मान्छे दाइ म के सेयर किनौँ भने भने दाइले फ्याट्टै भनिदिनुहुन्थ्यो, के भएछ भनेर मलाई चिन्ता परिरहेको थियो।
त्यही भएर।
सरले त्यस्तो भने हुन्थ्यो। अब नारायण र।
ए घुमन सर पनि।
भनेपछि चाहिँ नारायण अब हाम्रो नवराज दाजुले चाहिँ के कर्णाली बन्द के अरे कर्णाली
नेगेटिभ सर्किट लागेका स्टकहरू छैन भन्नुभएको थियो अघि न?
मेरो इतिहासमै छैन हौ, 10% सर्किट मेरो कम्पनी छैन रियालिटी।
बन्द भयो। अब छैन छैन, एउटा पनि छैन, मेरो पनि छैन दाजु, एउटा पनि छैन, म
कहिल्यै मेरो नेगेटिभ सर्किट हानेन
त्यस
ग्यारेन्टी
अहिले मलाई थाहा नै छैन।
त्यसो भने
मेरो पनि एउटा पनि छैन, मसँग छैन।
कम्पनी टाँट पल्टेर गएको चाहिँ मलाई थाहा छ। अब बजार त माथि नै थियो, त्यो कम्पनीको टाँट पल्टेर गयो यो चाहिँ मलाई थाहा छ।
तपाईँहरू
नेगेटिभ सर्किट हान्दा बाई सेल गर्दाखेरि बिक्थ्यो कम्पनी, अब अहिले बिकिन भने त मलाई त थाहा भएन।
लगानी गर्दा होइन त्यसो भने दाजु।
हेर्नु त सुभाष सर, हामीलाई बेकुप, यिनीहरू बेकुप रहेछन्, यिनीहरू खतम रहेछन् भने।
अनि त्यो सुभाष दाईको त्यो कम्पनी त फेरि फर्केर आउने भन्छ नि त। सुभाष दाईले त्यहाँ हाले भए हुन्थ्यो नि त।
त्यो मेरो कम्पनी फिर्किने भएछ। एउटाले मलाई तपाईँलाई त्यो कम्पनीको सट्टा दिनु 70 रुपियाँ गोठाले दिन्छु भनेर म्यासेज पनि पठाएका रहेछ होइन। खासमा त्यो कम्पनीलाई जिरो बनाएर बसेको छु।
त्यही त, चारजनाले हालेछन्, म त त्यो चार
52-54 सय किता रहेछ, दिदीसँग पनि 3500 किता रहेछ र न चाहिँ घर परिवारमै 12,000 किता रहेछ। 12,000 किताको पनि 70को दरले लगभग 10 लाख रुपियाँ पैसा त आउने रहेछ। आउन चाहिँ 70 रुपियाँ त्यो बिउजिन्छ भन्दैछन्। अब त्यसलाई कसरी बिउजाउँछ के गर्छ त्यो चाहिँ मलाई थाहा भएन। अब त्योसँग प्रोपर्टी
अनि चारजनाले
दाइ हुँदैन दाइ, सुभाष दाइ
नै छ भने त बिउजिँदा मजा आउँथ्यो,
हालिसकेको होइन, हामी
हुँदैन हुँदैन।
छैन भने हुँदैन।
बिउताउँछौँ भनेर।
सुभाष दाइ त्यस्तो हुँदैन, फेरि आइपिओ निकाल्नुपर्छ, त्यो ढुस पाउनुपर्छ त्यो पैसा। तपाईँले माया मारेको पैसा हो त्यो, आइपिओ निकाल्न भनिदिनुहोस् न।
अब त्यो त माया मारेको पैसा हो, गड प्रमिस।
अब त्यो चारजनाले जसले अहिले आवेदन हालेका छन् त्यो मध्ये एकजनालाई जिम्मा दियो भने त अनि त्यो त फेरि।
बिउजाउन त खोजेको छ राष्ट्र ब्याङ्कले त्यसलाई। त्यसको जमिन जग्गा केही रहेछ कि भन्ने मैले सम्झेँ। जग्गा जमिन छैन भने त नबिउजाँदै पनि हुन्छ, त्यसलाई दिए हुन्थ्यो, लिक्विडेसनमा लगेर लगिदिए हुन्थ्यो होइन। दिवालिया गरिदिए हुन्थ्यो, दिवालिया भन्छ नि, दिवालिया गरिदिए हुन्थ्यो।
होइन, म त चारजनाले हाले भनेर यसो हेर्दा त सुभाष दाईको नाम आउँछ क्यारे भनेको भेटिनँ।
त्यसो भए त अब क्यापिटल मर्चेन्ट पनि बिउजेर आउने रहेछ। त्यो क्यापिटल मर्चेन्टसँग पनि त्यसको जग्गा जमिन बाट सबै दायित्व तिर्ने गरेको पैसा छ भन्ने बुझ्दैछु म पनि।
अनि तपाईँले त्यो सेयर मार्केट बिउताउनेमा किन नहाले?
अब मलाई त त्यो कम्पनीको रियालिटीमा माया पनि छैन होइन।
होइन, अनि आफैसँग त झ्याप्पै सेयर आफै आफ्नो छ।
अब त्यो कम्पनीको सर्टिफिकेट देख्दा फेरि आँसु मात्रै आउँछ बेकारै। त्यो मलाई जीवनमा प्याज काट्दा र त्यो सर्ट डुबेको डुबै छ। अब यहाँ मान्छेको 2 अर्ब डुब्यो एउटा कम्पनीमा भनेर समाचार पढ्छ। अब मेरै 20 लाख डुब्दा मलाई कस्तो तनाव भएको थियो।
अब त्यो सुभाष दाई, अब जस्तो त्यो मानौ अहिले त्यो बिउत्यो भने होइन, त्यसको प्रोसेस के हुन्छ?
अब त्यो बिउत्यो भने फेरि त्यसलाई पैसा तिर्नु पर्यो, नेप्सेमा पनि लिस्ट गर्नु पर्यो। तर राष्ट्र ब्याङ्कले सबै बिस्तारै बिस्तारै बिउताउँछ त्यसलाई। नेगेटिभ नेगेटिभ नबिउताउनु पनि सक्छ। अब भनेको मतलब कारोबार गर्न नदिन पनि सक्छ, दिन पनि सक्छ। अब दुई चारवटा कम्पनीलाई दिएको रहेछ नेगेटिभमै होइन, के गर्छ भन्न सक्दैन। राष्ट्र ब्याङ्कले जे गर्छ त्यही।
नै योभन्दा अगाडि होला नि त त्यसको केही इतिहास, अरू यस्तै भएका चिजहरू।
अब अरुण फाइनेन्सलाई एउटा दाम राखेर ग्लोबलले लियो होइन।
त्यो होइन, त्यो मैले नेपालको नेपालको उसमा चाहिँ भेटेको छैन होइन, नेपालको हिस्ट्रीमा चाहिँ मैले भेटेको छैन फेरि त्यो लिस्टेड भएको अरूको चाहिँ छ धेरैवटालाई।
अब यसलाई पनि योगेन्द्र
तर यसको प्र्याक्टिस के हुन्छ भन्ने कुरा हो क्या त्यो यसरी हटेर अनि फेरि बिउतिर।
बिउतेर यो त सकिएको थिएन नि त। बिउतेको भनेको एउटा एउटा एक कोठामा यसको अफिस थियो नि त अहिलेसम्म पनि। यो क्यापिटल मर्चेन्टको अफिस थियो, नेपाल विकास ब्याङ्कको पनि अफिस थियो नि त, सबैको एक एकवटा अफिस थियो। यसको नि यो बिउते यसको फेरि काम गर्ने मान्छे खोजेको अफिस चाहिँ छ कि यसको सबै जिरो भएर सक्दिएको चाहिँ होइन अफिस भएको। तर यहाँ किता घटेको छ भन्ने मेरो अनुमान छ, किनभने मैले त्यो एउटा यो 1 अर्ब 80 करोडको कम्पनी थियो, यसलाई कति पैसा घोटाला भयो, त्यो घोटालाको पैसा हटाएर लगभग यसलाई 25-30 करोडको पुँजी भएको कम्पनी बनाइदिएको थियो कि 1.5 अर्ब घटाएर।
अनि यो वित्तीय संस्थाहरूमा नि अनि अलिकति अनि माथिल्लो लेभलले जे भन्यो त्यही हुँदो रहेछ।
सपोज 50-100।
अब अहिले कर्णाली विकास ब्याङ्कमा पनि अनि फाइलहरू सबै रेडी रहेछ, लास्टमा रेडी को हो भनेर खोज्न रेडी संसारमै रहेनछ, त्यस्तो नि हुँदो रहेछ त।
मालिकहरू मिल्यो भने हुनसक्छ।
सर, मालिकको कुरा आउँदा आयो, यसको मालिक चाहिँ 80% प्रमोटर त एउटै मालिक भन्ने हुन्छ, 80% पनि राख्न पाइन्छ र?
80% एउटै चाहिँ हुँदैन, 15% भन्दा बढी राख्न मिल्दैन।
तर समाचार त हिजो 80% चाहिँ एउटै।
होइन, त 8%सम्म लेख्यो होला, 15% भन्दा बढीमा होला, त्यो 80 त हुने कुरै भएन नि। अब 41, 49 यताको भएपछि 80% हुने कुरै भएन, 51 हो प्रमोटरको सेयर।
प्रमोटरको 80% चाहिँ उसको भन्ने कुरा आयो कि, अनि त्यही भएर के रहेछ भनेर।
यस्तो चाहिँ हुनसक्छ, प्रमोटरको 40%मा 80% भनेको एउटा फ्यामिलीको हुनसक्छ, त्यो पनि अंशबन्डा गरेको हुनु पर्यो। जस्तै मेरो दिदी म तिनजना मिल्यो भने 45% हुनसक्छ होइन। अब दिदी पनि मैले पैसा बिहे अर्कोतिर भने कानुनले छुट्टा नाम भयो, अनि सालो पनि मेरो लाग्दैन उमा, अनि उसलाई चाहिँ पैसा सबै मेरो हालेर सेयर किन्यो भने 15 तिना 45% हुनसक्छ। यस्तो यस्तो गरेको रहेछ भने, नत्र चाहिँ मिल्दैन। एका घर परिवारभन्दा माथिको सेयर राख्नु।
दाइ, तपाईँ एउटा कुरो दिनुहोस्, जस्तो अरूले गल्ती अनि डिलिस्टिङ गराइदिएर लगानीकर्तालाई दुःख दिनु पाइन्छ? यो अहिले यो एउटा यो ब्याङ्कको मात्रै नभनौँ न, अरू ब्रोकरले गर्ने कुरा अथवा नियामकले गर्ने निर्णय अथवा सञ्चालकले गर्ने बदमासी एबिसिडी जेसुकै होस् न, अनि सिधै डिलिस्टिङ गराइदिने, ब्रोकरलाई चाहिँ कारोबारबाट हल्ट गराइदिने, यो गराउनु पाइन्छ?
के हो भने अब यो चाहिँ सही कुरा हो। अब तपाईँले सम्झिँदाखेरि सही कुरा, तर राष्ट्र ब्याङ्कले के गर्छ भने हामीलाई सेकेन्डरीमा सेयर किनेको सम्झ्यो, त्यो फरक पार्ट, तर हामीलाई मालिक सम्झिन्छ कि
नै नै दाइ, मैले राष्ट्र ब्याङ्कको मात्रै कुरा गरिनँ। जस्तो ब्रोकरले लिमिट मिलाउँदैन अनि सिडिएसले चाहिँ त्यो ब्रोकरलाई कारोबार गर्नबाट वञ्चित गराइदिन्छ त्यो जतिखेर भन्यो त्यतिखेरै, अनि त्यो ब्रोकरमा कारोबार गर्ने लाखौँ मान्छे त्यहाँ पीडित हुन्छ।
हो कुरो यहाँ हो। त्यसकारण त्यस्तो बेला हामीले त्यही सिडिएससी नेप्सेलाई के भनेको भने उसलाई नगद फाइन ल्याऊ, तर त्योसँग आबद्ध भएको हामी सबैलाई कारोबार गर्न रोक्दाखेरि हाम्रो हिसाब मिलेन होइन। जस्तै कसैले सेयर बेच्नु थियो भने त उसलाई सेयर बेच्न पाएन त्यस दिन।
त्यही भने मानव भोलि अब नबिलले मानौ 11 बजे निर्णय गरिदियो अरे, ल मानौ फर इक्जाम्पल होइन, 11 बजे निर्णय गर्यो अरे, अनि त्यो नबिलले 11 बजे निर्णय गर्यो भनेर मलाई आज नबिल ब्याङ्क बेच्नु छ भने मेरो के दोष छ र त्यो 11 बजे नबिलले निर्णय गर्दा? उसले त फेरि डाइरेक्ट सेयर डिलिस्टिङ गरिदिन्छ, त्यो दिन कारोबार गर्न दिँदैन 3 दिनसम्म।
उठाएको थिएँ नि मैले त्यो लेख्दाखेरि यो कुरा लेखेको
होइन,
यो विधानमा यो चेन्ज गर्नुपर्छ भनेर हो।
त्यो त इन्टेन्सनली होइन सुभाष दाइ, त्यो
त्यो त
मैले देखेको चाहिँ
कतिजना हो त नि सञ्चालक समितिका तिनीहरूले कस्तो गर्ने नि, अब तपाईँलाई स्थिति सिर्जना गरेर उनीहरूले त्यसो गर्नु पनि सक्ने देखियो कि कति ठाउँमा त।
लघु ए गरेका छन् हौ लघु वित्त के एउटा के निर्णय चाहिँ तपाईँको
होइन, यसमा चाहिँ सिधै के हो भने यो अब अलिकति सुभाष दाईले पनि बोल्नु पर्यो कि सुभाष दाई यस्तो कुरामा चाहिँ अब बोली सुनिएला नसुनिएला, हाम्रो
मलाई एकदम स्योर थाहा छ त्यो चिज चाहिँ मार्केट घटिरहेको बेलामा त्यो चिज निर्णय।
हो,
कुरा लाग्ला नलाग्ला फरक कुरा हो। मैले चाहिँ लेख्न बोल्न सुरु गरिसकेँ, तर सुभाष दाईले पनि यस्तो कुराहरू बोल्नु पर्यो क्या दाइ।
त्यो त कम्पनीलाई तिराउनु पर्छ नि होइन र त कम्पनीलाई मजाले बरु डाँट्ने, कति तिराउनु छ तिराउने कि
यो होला नहोला, तर
ए नोमिनल तिराउँछ के अरे पुरुषोत्तम सर, त्यहाँ अब करोडौँ कति करोड 5-7 करोड
कम्पनीलाई।
होइन, यस्तो छ क्या, यसमा त नियामक निकायले अलिकति बुद्धि लाउने हो भने त नियामकले मस्ती पैसा कमाउँछ नि।
नाफा हुन्छ माथि कति कति।
मानव एउटा कुनै क वर्गको ब्याङ्कले त्यस्तो गर्यो भने तँलाई 10 लाख रुपियाँ जरिवाना भनिदियो भने त्यो निर्णय गर्ने हिम्मतै गर्दैन नि उसले।
त्यही नोमिनल चार्ज, त्यही नोमिनल चार्ज छ नि त, त्यही भएर गर्छ क्या त्यो।
सर मेरो एउटा प्रश्न छ सुभाष सरलाई प्रश्न।
हेर्नु लघु वित्तले त्यसो धेरैचोटि गरे थाहा छैन र समयमा यस्तो निर्णय गर्नुहुन्न भन्ने। त्यो मार्केट तपाईँको डाउन ट्रेन्डमा गएको बेलामा तपाईँको ठ्याक्क त्यस्तो गराएर एक दुईवटा माइक्रो फाइनेन्स कम्पनीले थाहा छ क्या मलाई। अनि 3 दिन तपाईँको रोक्यो भने त राम्रो पैसा बच्छ नि त खेलाडीको त्यहाँ त। अनि अलिकति 5-7 हजार 5-10 हजार यस्तो लाख रुपियाँभन्दा कम्ती नै पक्कै जरिमाना छ, त्यत्रो पनि छैन। अनि त्यो तिरेपछि त उनलाई त करोडौँको नाफा भएको छ, त्यो नाफा कि तिर्न के टेन्सनहरू उनीहरूलाई।
सुभाष सर नमस्कार। Hello Subhash sir. Subhash sir हुन्न क्या सर? नर्मली मेरो नवराज सर, सुभाष सर दुइटैलाई प्रश्न छ। मेन कुरो भनेको मैले अहिले हामीले जो कम्पनी निकालेको हामीले ब्यालेन्स सिट हेरेर हामीले ट्रेड गर्छौँ।
फर एनएबिबिसीको अहिले नन अपरेटिङ लोन भनेको 34% छ, यसलाई कारोबार गरेर दिइरहेको छ हामीले नर्मली हेर्दाखेरि। तर अब कर्णाली विकास बैङ्कको तपाईँको झन् झनै सात हामीले हेर्दाखेरि है, अब अहिले राष्ट्र बैङ्कले भन्छ 40 45 कति छ भन्यो, त्यो छुट्टै कुरो छ, हामी त्यसमा जान सक्दैन। हामीले जुन हेर्ने भनेको हामीले ब्यालेन्स सिट हेर्ने हो, तपाईँको कम्पनी निकालेको त्यही क्वार्टरली रिपोर्ट हेर्ने हो। हामीले क्वार्टरली रिपोर्ट गर्दाखेरि हाम्रो 7 समथिङ थियो, तर 34% आएकोलाई चाहिँ डिलिस्टिङ ट्रेडिङ गर्न दिइरहेको छ। यसको इभन यसको बुक भ्यालु 23 छ, तर केआरबिएलको बुक भ्यालु भनेको 70। हामीले नर्मली हामीलाई देखाएको ब्यालेन्स सिटमा चाहिँ तपाईँको 7 पोइन्ट समथिङ एनपिएल छ। अब यो किन यस्तो गरिरहेको छ कि बन्द गर्ने भए जो झन्डुबार कम्पनी सबै बन्द गर्न पर्ने भयो, जसको नेटवर्थ 100भन्दा कम्ती छ होइन भने सर यो हामी जस्तो साना लगानीकर्तालाई चाहिँ जो ब्यालेन्स सिट हेरेर लगानी गर्नलाई चाहिँ यस्तो।
यो हेर्नुहोस्, मैले भनेको र गर्न पाउने हो भने त सर्लक्कै अहिले त्यसको त्यो जति पनि बोर्डमा बसेको छन् नि, त्यो बोर्डमा बसेकालाई चाहिँ पक्राउ पुर्जी जारी गरेर तिनीहरूको सम्पत्ति रोक्का गरेर अनि त्यहाँको त्यो अडिटरले सबै हिसाब मिलाएर त्यो नसल्टाएसम्म चाहिँ तिनीहरूलाई खोरमा हालिदिने हो भने अर्का सञ्चालक पनि सबै संस्थाका सञ्चालक होइन। अब नत्र चाहिँ यो छानबिन हो, पैसा पब्लिकका पैसा हामीलाई के मतलब, हामीले नि गर्न खोज्या हो, नसके त हो नि भन्ने वातावरण बन्यो भने यो यस्तै भएर झन् बिग्रिँदै जान्छ क्या। अब अर्को कुरा चाहिँ के छ भने अब हरेक ठाउँमा अब राष्ट्र ब्याङ्कले अनुगमन गरेको, राष्ट्र ब्याङ्कको अन्डरमा भएको, अब त्यहाँ त फेरि ब्याङ्किङ क्षेत्रमा त भनौँ न सिएहरू अब अडिटरहरू पनि अलिकति एक्सपर्टै हुन्छन्, राम्रै गरेर हेर्नुपर्ने, इन्टरनल मात्रै नभएर एक्सटर्नलले पनि अडिट गर्छ होइन। अब फेरि यहाँ अडिटरहरूलाई पनि कस्तो सजिलो छ त्यहाँ भने एउटा क्लज राखिदिएको हुन्छ क्या, जस्तो हामीलाई चाहिँ त्यो टिएमएसमा चाहिँ मेरो सेयरबाट हेरेर कारोबार गर है, टिएमएसबाट हेरेर हुँदैन भनेर घाँडो थापे जस्तो त्यहाँ पनि सञ्चालकले जे जे डेटा दियो त्यो अनुसार चाहिँ हामीले अडिट रिपोर्ट तयार गरे हो भनेर क्लज राखेको हुन्छ अडिटरले पनि होइन। यो अब यो सबै कुरामा हेर्दै जाँदाखेरि चाहिँ यो अनुशासनै भएन कि इमान्दारिता भएन, अनुशासन भएन, नियम पालना गरिएन, अनि कारवाही त्यो गल्ती गर्नेलाई पनि कारवाही गरे जस्तो मात्रै कि त्यो चिलाएको ठाउँमा ढाड चिलाएको ठाउँमा अलिअलि कनाइदिएपछि त उसलाई त झन् आनन्द आयो नि त। हो, यो तरिकाले काम गरुन्जेल र अलिकति निर्दयी नभएसम्म चाहिँ यस्तो चिजहरू अझै बढ्न पनि सक्छ क्या यो अवस्थामा चाहिँ।
अब नर्मली हेर्नु
स्वरूप सर, हजुरको म्युट भयो, आएन आवाज।
तर त बोल्दा बोल्दा कसले क्यान्सल गर्दै फेरि नर्मली हेर्दाखेरि दाजु नवराज सर, नर्मली हेर्दाखेरि तपाईँको 34 समथिङ देखाएको रहेछ ब्यालेन्स सिटमा होइन। त्यही भएर यानि मेन कुरो त तपाईँ केआरबिएल भन्दा त अर्को नि तपाईँको उ गर्नुपर्ने होइन, त्यसले त ब्यान एनआइबिसीले चाहिँ ब्यान गर्नुपर्ने हो नि त नि। फेरि यार यिनी कहाँ गयो है।
यतै छन्, यतै छन्, बोल्दै हेर्नुहोस् हजुर, बोल्दै हेर्नुहोस्, सबै यतै छन्। सुन्दै थिएँ, प्याट पारेर रिमुभ हानिदिएँ हेर्नुहोस्।
रिमुभ होइन नेपाली सर, त्यहाँ त बन्दै गर्दै त हाउसै बन्द गर्यो।
म घाइते भएर लडिरहेको। हाउस त बल्ल बन्द गरे, मलाई 15-20 मिनट अगाडि रिमुभ हानिदियो।
होइन, मलाई पनि हावामा तल सुन्दै बसिराखेको।
त्यही त, सुनेर बस्दा पनि रिमुभ हाने, अब के भन्ने।
न केही च्याटमा लेख्नु न केही गर्नु, हावामा रिमुभ हान्छु।
त्यही त, केही नलेखिकन चुप्प लाएर सुनेर बस्दा पनि कसलाई रिस उठेर छ। चरा खन्तीहरूलाई जमेल र त्यो भिरबाट खसाल्नु पर्ने, बल्ल ठिक हुन्थ्यो।
होइन, त्यो हाउसै बन्द गर्यो होला, हाउसै बन्द गर्यो होला, होइन?
राजु सर नमस्ते नमस्ते, बधाई छ हजुरलाई, ढिलो भए पनि।
नमस्कार हजुर, धन्यवाद हजुर, नमस्कार।
ल नेपाली सर, एकदम बधाई छ है, कङ्ग्रेचुलेसन्स।
कङ्ग्रेचुलेसन धन्यवाद हजुर,
कङ्ग्रेचुलेसन है।
तपाईँले यस क्लब हाउस र सेयर मार्केटप्रति गर्नुभएको योगदानको राम्रो कदर भएको छ।
धन्यवाद धन्यवाद धन्यवाद।
यसलाई चाहिँ अब किप it up भन्छु म त, किप it up भन्छु है।
धन्यवाद हजुर, धन्यवाद धन्यवाद। जहिले 9 बजे निद्रा लाग्ने मान्छे आज चाहिँ एकछिन बाहिर गएर भर्खर अलि ढिलो आएको थिएँ, बैठक सैठक थियो, अनि यसो आएर सुनौ भनेको एकछिन रमिता। खै कसले हाल्न थाहा हुन्न, हेर्नुहोस् हान्न चाहिँ, तर मलाई दुईदेखि तिनजनालाई शङ्का चाहिँ लागेको छ।
त्यो रिमुभ हान्नेको पनि नाउँ चाहिँ देखाउनु पर्ने हो कि राजु सर?
अहिले त रुमिन भएको छ।
त्यो ठ्याक्क रिमुभ हानेको बेला हेर्दाखेरि फलानाले चाहिँ तँलाई रिमुभ हान्यो भनेर ठ्याक्क देखाइदिनु चाहिँ पर्ने हो क्या त्यो पनि।
त्यही त। त्यो लोग्ने मान्छे भयो भने चाहिँ त्यसको को जाति जाओस् भन्नुपर्छ, अनि महिला मान्छे हो भने त्यसको को जाति जाओस् भन्नुपर्छ क्या। अब त्यस्ता त्यस्ता भन्नुपर्छ छोरा खानु गरी खान्थ्यो बसी गएर सुन्न पनि दिएन त।
त्यहाँ के चल्दै त्यहाँ त्यहाँ के चल्दै थियो विशेष चाहिँ?
दाइ आज भर्खरै जित्नु भएको यार, त्यसरी नसराप्नुहोस् के।
सुभाष दाईको कुरा थियो, सुभाष दाईको कुरा सुनौ सुनौ लागेको थियो आज।
भट्टराई सरलाई यहाँ भएको एउटा कुरा सोध्थेँ म, मसँग एउटा प्रश्न थियो अब खै।
मैले भट्टराई सरलाई सोधेँ, तपाईँलाई निन्द्रा कतिको लाग्छ दाइ आजकल भनेको, ला छ भन्नुभयो। निन्द्रा चाहिँ लाग्छ अरे।
अँ तपाईँले त्यो सुनेको थिएँ मैले, त्यो सुने ठ्याक्क को बोल्दै थियो कि, को बोल्दै थियो एकजना, अनि त्यसपछि फ्याट्ट रिमुभ भयो, अनि
अँ।
हाम्रो नवराज सर बोल्दै थिए।
त्यो फ्याट्ट रिमुभ भयो, अनि पछि अर्को आइडीबाट को को रहेछन् मोडा भने हेरेको तिनजनामा शङ्कास्पद परेका छन्। शङ्कास्पद तिनजना मध्ये कसैले गरे होला हेर्नुहोस्। एकजना चाहिँ नाम नचिनेको कालो पदार्थ बोकेका मान्छे थिए, नाम नखुल्या कालो पदार्थ बोकेका मान्छे थिए, ती कालो पदार्थ बोकेका।
सर बोलिरहनु भएको थियो, कस्तो डाम्नाहरू रहेछन् भने।
फ्याट्टै बन्द गरिदियो।
त्यही भने।
राम्रै कुरामा भइरहेको थियो कि अन्तिममा त यो लास्टको टपिक चाहिँ राम्रै भइरहेको थियो।
हो।
खै के हो मान्छेहरू
अनि रुम बन्द गरेर त फिर्ती भयो नि, जसले गर्यो त्यसलाई त धन्यवाद दिनुहोस् न।
त्यही त नि।
मान्छे सुन्ने मान्छेलाई त्यो केही न च्याट लेख्ने न केही नगर्ने मान्छे रिमुभ हानेपछि त तिनलाई त त्यति मात्रै हो र तिनको लोग्ने मान्छे हुनु भने तिनको के जाति घर छोडेर जाओस्, अनि महिला मित्र हुनु भने तिनको के जाति घर छोडेर जाओस् भन्नु। हेर्नुहोस् कुरा डाइरेक्ट हेर्नुहोस्, त्यो लजाउनै हुन्न नि, डराउने।
होइन, रातिमा चाहिँ रिमुभ नगर न, दिउँसो दिउँसो जिस्केर यसै रमाइलो रिमुभ गर्ने अलग्गै कुरो, रातिमा एउटा रुम खोले हुन्छ, रिमुभ गर्ने काम चाहिँ कसैले कसैलाई नगरौँ त, त्यो काम भएन क्या।
रुम जसले बन्द गर्नु उहाँलाई धन्यवाद पनि दिनुपर्छ। त्यही हो नि।
समस्या के हुन्छ भने यहाँ अहिले पो मोबाइल हातमा छ, मोबाइल चार्जमा राखेर कानमा ठेटी कोचेर मोबाइल टेबलमा आफू बिस्तारमा सिर सुनिराखिएको हुन्छ। फ्याट्टै रुम बन्द गरे जस्तो उठेर त्यो मोबाइल छोपेर फेरि खोल्न पर्यो नि, त्यो त लफडा हो नि यार। यो त एकदम सजाय नै हो।
कसैले पनि कसैलाई यो 8 बजेपछि रातिको समय चाहिँ रिमुभ नगरौँ त साथी हो, एकदमै झ्याउ
रिमुभ त
नै रिमुभ त कति बेला पनि
हुन्छ क्या।
अनि कहिले कस्तो भइदिन्छ
गर्न भएन के।
8 बजे नै होइन, यो 8 बजे, यो 8 बजे 9 बजे होइन कि गुरु, यो खासै रिमुभ गर्ने नै होइन, रिमुभ गर्ने होइन, तल झार्ने होइन।
भने त्यो रिमुभ खाइदियो होइन,
के अघि तपाईँको
त्यही त रिमुभ खाइसकेपछि अब कसलाई पनि भन्ने हेर्नुहोस् है, अब कसलाई भन्ने भन्ने मान्छे मोडा कोही पनि हुँदैन ल हेर्नुहोस् कस्तो आपद पर्छ कस्तो मोड हुने मान्छेलाई। अब त्यहाँ यसो हेऱ्यो भने कोही मेसेन्जरमा कन्ट्याक्ट हुनुहुन्न, फेरि ग्रुपमा लेख्यो भने सबैजनालाई डिस्टर्ब के गर्नु भनेर चुप लाएर बस्नु पर्यो, कस्तो समस्या।
अघि हजुरलाई नेप्से ट्रेडर चाहिँ देखाइदिएन राजु सर?
देखाइरहेको थियो, सुनिरहेको थिएँ नि, सरहरू बोल्दै हुनुहुन्थ्यो, एकदम राम्रो डिस्कसन भएर छ भनेर मैले मोबाइल हातमा लिएर म यसै उता मेसेन्जर चलाइरहेको थिएँ, घरि फेसबुक चलाइरहेको थिएँ, ठ्याक्क त्यति बेला चाहिँ यो नै चलाइरहेको भएर ठ्याक्क you have been remove from this room भनेर देखायो क्या। अनि ल कुन चाहिँ नाम मरेछ भनेर अर्को आइडीबाट हेरेको त बेग्लतिर चाहिँ भगाती माथि जमाइला मोड बाँडेर छ।
यहाँ मलाई नि एउटा सागर, यहाँ सागर सरले पनि त्यही मेसेज, एउटा सागर भन्ने सर हुनुहुन्छ, उहाँले मलाई पर्सनल मेसेज गरेर यो रुम मलाई भर्खर देखा।
तपाईँ यहाँ सोनामजी त मेसेन्जरमा मेरो लिङ्क हुनुहुन्न कतै पनि, अनि थाहै भएन तपाईँको यस्तो तालले फेके। मेसेन्जरमा मलाई पठाउनु त सोनामजी, यार काम लाग्छ कहिले काहीँ। अब भविष्यको कर्णधार तपाईँ नै हो।
म त मैले फेसबुक मेसेन्जर मेरो त के पनि छैन राजु सर, पछि एड गरौँला।
अनि के भने के उसमै पठाउनु पऱ्यो है, त्यसो भए के अरे क्लब हाउसमै पठाउनु पऱ्यो। ल ठिक छ, ल।
र यहाँ म 24 घन्टा मेरो मेसेज ठ्याक्क मलाई बाहिरै मेरो नोटिफिकेसन राखेको छु उसको बाहिरै मलाई थाहा हुन्छ। यति पठाउनु भयो भने म एक्टिभ हुन्छु।
हस्, हुन्छ हुन्छ सोनामजी, हुन्छ। ल अगाडि बढाउँ।
हजुरलाई मैले फेसबुकमा चाहिँ एड गरेको छु, एड गरेको छु मेरो।
ल यहीँ अगाडि बढाउँदा पनि भयो, सबैजना यहीँ भेला भएको छौँ, झन्डै झन्डै 300 प्लस भइसक्यौँ। ल सोनामजी हुनुहुन्छ आजको हाम्रा गुरु।
उता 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 अब इन्डे भयो, इन्डे भइसक्यो। मैले फेरि यही तपाईँको मान्छेले अरू मान्छेले विभिन्न मान्छेले ब्लक गरे तल झारे भनेर खासै त्यो हाउस खोलेको। अब त्यसमा पनि तपाईँको त्यही हुन्छ भने त यो
यो त्यस्तै छ कि क्लब हाउसको जनताको कसैलाई त्यो रुमका मान्छेलाई गाली गर्नु बेकार हो, त्यो प्राणी छिर्छ, दूषित प्राणी छिरेपछि जम्मैलाई त्यसले सिद्धाउँछ।
हो।
हेर्नुहोस् त्यो भाइरस हो,
न त्यो रुम न मात्र क्लब हाउसमा
त्यो जुनसुकै रुममा पनि छिर्छ क्या, एउटा न एउटा। हेर्नुहोस् होइन, त्यो बेकार हो कि त्यो रुमको मान्छेलाई गाली बिगारिदिन्छ।
तर एउटा भाइरस चाहिँ संसार सबभन्दा बोलक धेरै बोलक हान्ने छ के।
एउटा मात्र रुम भए पुग्छ के, एउटा मात्र रुम भए पुग्छ है खासै, एउटा मात्र रुम भए पुग्छ क्लब हाउसमा, तर त्यो राम्रोसँग सञ्चालन हुनु पर्यो कि।
साँच्ची नै हो।
हुने भने कसलाई किन त्यो ब्लक गर्ने भने कस्तो मान्छेको कुरा।
चार चार वर्ष भइसक्यो खालि रिमुभ गरेर ब्लक गरेर बाहेक केही गरेर यस्तो तालले हुन्छ जिन्दगी।
ब्लक गरेर रिमुभ गरेर मलाई पनि मन पर्छ, मलाई त झङ चलेर आउँछ क्या, यस्तो चाहिँ नगर्नु साथी हो।
आफूले भने जस्तो भएन भने डाइरेक्ट रिमुभ हो के। आफूले जे सुन्न चाहे त्यो भएन भने चाहिँ केही भएन।
ल अब अगाडि बढाउन त कुरो म सुन्छु, हेर्नुहोस् मलाई सुन्न मन लाग्छ, हेर्नुहोस् के गर्ने। आज सुन्न दिएछन् भने अब मोडैमा त रिमुभ गर्न मिल्दैन। उल सरको हाँसो सुन्न मन लाग्यो, खोइ will sir बोल्दै बोल्नु भएन। ए will sir, आज उहाँ हरियाली।
अब हामी 770को, अब हामी 770को चाहिँ के अरे सर्वोत्तम बोकेर बस्ने त निच्च दाँत देखाएर बसेका, will sir त 980को।
विवेक सर हुनुहुन्न र आज?
980मा बेचेको कि किनेको?
किनेका किनेका। ए बट्टा बोल्नुहोस्।
होइन होला,
अब म तताउँछु एकछिन मान्छेलाई तताउँछु अब यिनलाई। यिनलाई नतताइ भएन कि तात्दै तातेन।
900मा किनेन होला हौ। कतिमा छ सर्वोत्तम?
अनि
डर माने।
717।
पहिचान गुरु, पहिचान गुरु,
हो, राज सर हो।
तपाईँको यो सिमेन्टले त्यो बोराको 100 रुपियाँ हो कि 150 रुपियाँ कति रुपियाँ बढायो अरे, त्यो बढाउने बित्तिकै रिपोर्टमा व्यापक उछाल आउँछ भन्छन्, के हो कुरो? यो छिनोफानो हान्नु त आज ल सिमेन्टको।
फेरि 10 रुपियाँ बढिसक्यो है, त्यसमा पनि 10 रुपियाँ बढिसक्यो। समाचार अब बिस्तारै आउँछ।
अब
सोनाम भाइको आँखा अगाडि 1850मा बेच्ने हो मैले। त्यो दिन चाहिँ मलाई सम्झाउनुहोस् सर्वोत्तमलाई।
सर्वोत्तमलाई सर्वोत्तमलाई गुरु।
1850मा बेच्छु, सम्झाउनु है, त्यो मूल्य पुगेको दिन चाहिँ बेच्ने बेला भयो भनेर सम्झाइदिनु ल।
ल ल, मुक्तिनाथ कृषि कम्पनीलाई जित्छ मूल्यमा भनेपछि।
ल। मुक्तिनाथ कृषि कम्पनीलाई त जितिहाल्छ नि, त्यसमा त कुनै ठुलो कुरै भएन।
के मुक्ति त्यहीँ बस्नु।
मुक्तिनाथ कृषि कम्पनी त लङ टर्म पनि सुदूर सुदूर लङ हो त्यो।
ए, भनेपछि यो बोरामा जुन तरिकाको मूल्य वृद्धि गर्यो सिमेन्टीले, अब के यो दोस्रो क्वार्टरमा यसको झलक हामीले देख्न पाइन्छ कि थर्ड क्वार्टर कुर्नु पर्ला?
गाह्रो।
2022 सालको वैशाखपछि सर्वोत्तमको बल्ले बल्ले।
होइन होइन, अहिले सिमेन्टी यो बोराको यो
त्यो प्राइस इन्क्रिज गरेकोलाई पछि फेरि क्यान्सल गरे होइन, त्यो आन्दोलन गर्यो भनेर कन्ट्र्याक्ट कन्स्ट्रक्सन एसोसिएसनले।
फेरि फेरि बढायो त्यसपछि पनि बढायो मुकुन्द सर, अस्ति 10 रुपियाँ आइसकेको छ।
फेरि बढाइसक्यो।
त्यसपछि 10 कि 15 रुपियाँ बढाएको होइन र त्यही 100 रुपियाँ कायम भएको हो।
फेरि बढाइसक्यो। बढाएको चाहिँ 100 चान्चुन बढा, 185 कि 90 बढाएको हो, त्यसबाट 15 रुपियाँ घटायो होइन, त्यो सहमति गरेर फेरि अहिले फेरि बढायो। यो न्युज चाहिँ बिस्तारै आउला, मलाई बढाएको कुरा चाहिँ त्यो एसोसिएसनको कुरा थाहा भएर भनेको मैले।
होइन बढेकै छ अरे तपाईँको, राम्रो छ अरे,
त्यो न्युजमा अब भ्युजमा प्राइसमा।
100 रुपियाँ होइन, 500 रुपियाँ बढाउनुपर्छ सिमेन्टीको मूल्य।
राम्रो सेल छ भन्ने कुरो सुनेको छु।
बिजुली पैसा चाहिँ कामनाहरू चाहिँ बुझ्नु न सुन्नु साथ चाहिँ बिजुली पैसा चाहिँ तिर त्यस्तो चाहिँ हेकाली गर्ने भने मसँग हजार शब्द थियो।
कहाँ पाँच कहाँ 500 बढाउने गुरु?
अब राम्रो
अब
म भएको भए परिवर्तन सर, मैले चाहिँ त्यो 500 त्यो कति हुन्छ त्यो 50 किलोको हुन्छ होइन, त्यो अब 40 किलोको बनाएर बेच भन्थेँ कि मैले चाहिँ त्यही मूल्यमा।
नराम्रो शब्द। म 40 किलो 40 किलो भन्दिनँ थिएँ म चाहिँ 100 रुपियाँ यी त एकदम निर्गतिवाला रहेछन् सिमेन्टी कम्पनीका मान्छे। म भए 250 रुपियाँ बढाइदिन्थेँ झ्याप्पै।
अँ, हजुरहरू घर बनाउने मान्छेले घर भवन, हजुरहरूलाई घर भवन भवन अहिले के तत्काल बनाउनु छैन?
चाहिन तुइका कुरा गरेर चाहिँ एउटा हुन्छ नि तरिका यार। नचाहिने कुरा।
सिमेन्ट चाहिँ महँगा महँगै गर्ने, देश विकास नगर्ने,
कुरा गर्नुहुन्छ यार। इन्डियाबाट ल्याएको अब त इन्डियाबाट ल्याएको बिजुलीको पो त उनीहरूले चाहिँ पैसा तिर्ने भने त नेपालमा चाहिँ लोड सेडिङ अन्त्य भयो भन्ने 73 सालमा, अनि 74 सालबाट चाहिँ तपाईँ चाहिँ अनि फिडर र के के भनेर लगाउनु पाउनुहुन्छ, त्यस्तो नि हुन्छ।
देश विकास गर्नु परेन। अँ अँ।
त्यो विनोद चौधरीले चाउचाउको गरे जस्तो के परिवर्तन सर? त्यो 10 रुपियाँ, 15 रुपियाँ, 25 रुपियाँ, 20 रुपियाँभन्दा बढाउनु नमिल्ने होइन, अनि ग्राम घटाइदिन्छ नि, त्यसै गर्ने हो क्या ट्याक्कै। मूल्य बढाउने भनेपछि ग्राम घटाउनु पर्यो, अब अर्को उपाय के छ?
त्यस्तै गऱ्यो भने चाहिँ त्यस्तो गर्नु,
मूल्य बढायो कि आन्दोलन गर्छन्,
त्यसो गऱ्यो होइन। म भए 250 बढाइदिन्थेँ, 250 रुपियाँ पर बोरा बढ्यो।
ज्याममै ग्राम घटाइदिने, त्यसपछि किलोग्राम घटाइदियो, पठाइदियो बजार।
तिमीहरूले तिरेका पैसाको देश बेचेर बिजुली पैसा भनेर म चाहिँ 250 बढाइदिन्थेँ। हावा भएर बिजुली पैसा तिरे होइन अरे के होइन अरे भने उफ्री र पाफ्री गरेर बुझ्नु कसैले कसैले केही बुझे भए मारिदिने हो क्या।
40 किलोको सिमेन्टको बोरा निकाल्नु पर्ने हो, अनि ठिक हुन्छ।
मान्छे बोले सुन्छु, केही बुझेकै छैन, कसैले केही बुझेकै छैन। हावा भना बोलेछन्, उडेछन्, हार हु गरेका छन्। कसैले चाहिँ बिजुली पैसा नतिरिकन चाहिँ लाइन जोड्छ? बेकुफ सानो कम्पनी, बुझ्नु सुन्नु केही छैन। 73 सालबाट चाहिँ इन्डियाबाट ल्याएर बिजुलीको चाहिँ ल लोड सेडिङ अन्त्य भयो भन्ने, अनि इन्डियाबाट बिजुली ल्याएको थियौँ भन्दै प्रिमियम जोडेर चाहिँ अनि त्यहाँबाट चाहिँ के भार र के भार भन्दै जोड्ने, त्यसरी हुन्छ? यो देशमा चाहिँ लगानी गर्ने मान्छे चाहिँ बेकुफ हो, सोत्तु हो, राक्षस हो।
अँ अँ, छोडेन छोडेन, ए उइल छ।
बुझ्नु सुन्नु केही छैन। यो देशमा कसैले लगानी गर्न कुनै वैदेशिक लगानी नै आउँदैन। यदि मैले त्यसै भने यो बेकुफहरू, हामी बेकुफ हो।
त्यही त।
मान्छेलाई चाहिँ त्यहाँ जानी पेल्ने भन्दा पेल्ने भन्दा जानी पेल्ने नि हो र। बुझ्नु सुन्नु केही छैन। म भए यो सिमेन्टी उत्पादक सङ्घ भन्ने चाहिँ डाम्रो चाहिँ बेकुफ रहेछ सालाहरू चाहिँ, यिनीहरू चाहिँ बेकुफ रहेछ। म भए 500 रुपियाँ बढाइदिन्थेँ बोराको।
हो हो, बढाउने बढाउने।
नचाहिने कुराको पछि लागेका छन्, हार हु गरेका छ। यसै बिजुली पैसा तिर कसले तिरेको बिजुली पैसा? सितिया बिजुली बाल्न पाइन्छ? कसले तिर्न पर्दैन भन्छ? तिर्नु पर्छ,
हुँ।
तर नियम अनुसारको पो हुन्छ त। जहाँ पनि चाहिँ चार्ज लगाइदिने हो। 73 सालको बाट चाहिँ लोड सेडिङ हट्यो भन्ने भन्ने, अनि के अरे फिड के लाइनको र के लाइनको पैसा नि तिर भन्ने, त्यस्तो नि हुन्छ? बुझ्नु सुन्नु केही छैन। त्यसै उफ्रिएर बिजुली पैसा खाएर बिजुलीको एक पैसा तिरेर मानौ कि उनीहरूले मिटरमा रिडिङ गरेको पैसै तिरेन भने जस्तो गरेर समाचार छाप्छन्। फेरि विवाद के को हो भने थाहा छैन, केही छैन। यो जनता के भयो? हामी बेकुफ नहौँ न हो साथी हो। कम्तीमा एकपल्ट यसो बेनिफिट अफ डाउट भन्ने कुरोलाई राखेर चाहिँ एकपल्ट यसो ध्यान दृष्टिले विचार के रहेछ त यो कुरो भनेर एकपल्ट बुझ्ने कोसिस गरौँ क्या। हावा भाना नउडौँ क्या। उड्नु पर्दैन, उड्नु हुन्न हामीले। तपाईँ हामी जस्तो मान्छेहरूले कतै पनि उड्ने होइन, सत्य र तथ्यको आधारमा बोल्ने हो। जता पाए पाए त्यतै निर्णय नगरौँ है भनेर भन्दाखेरि नभए 120 रुपियाँ बढाएको भरे 500 रुपियाँ बढाइदिन्थेँ मैले। अब रवि सिंह भन्ने हाम्रो चाहिँ के अरे ठेकेदार सङ्घको अध्यक्षले भन्यो सिमेन्टी मूल्य बढ्नु चाहिँ नराम्रो, उसको धर्मै त्यही हो त, उसले त भनिहाल्छ त नि। ऊ ठेकेदार सङ्घको अध्यक्ष हो, निर्माण व्यवसायीहरूलाई चाहिँ सिमेन्टी मूल्य बढ्दाखेरि कस्ट धेरै पर्छ, नबढा भन्नु त उसको दायित्व हो नि, उसले भनिहाल्छ नि। त्यो कुरो त अनि उसले त अब त्यसबाट त्यस्तो हो नि कुरो त।
प्रवीण दाजु, प्रवीण दाजु।
उसले भनेको कुरा चाहिँ हामीले विरोध गरेर उसले म उसको कुरोलाई समर्थन गरिदिन्छु क्या मैले। सिमेन्टी मूल्य बढाउनु हुन्न भन्ने उसको मागलाई म एकै मात्र जनाएर हुन्न पनि भनिदिन्छु। तर किन बढ्यो भन्ने कुराकोतिर जानु पर्यो नि हामी। मन परेको चाहिँ बिजुली र यो र त्यो रे, बुझ्नु सुन्नु केही छैन। हा हा गरेको छ, हु हु गरेको छ, त्यसै दौडिएको छ, कागले कहाँ लग्यो रे भनेको छ, त्यसै उफ्रिएको छ, बाउ कागका पछि दौडिएका छन्। यस्तो तालले हुन्छ?
पर्यटन सर, पर्यटन सर, यो जाडोमा तपाईँले पङ्खा लगाइरहनु भएको हो पङ्खा?
ल भन्नु सकिन्छ ल। कहाँ पङ्खा लाउने आज चाहिँ मलाई अब आज तमुर लसार अब हर गाउँतिर धेरै मगर साथीभाइ दाजुभाइ थिए। अनि
होइन, अरू त लाउनु भयो होला कि तमुलो सारमा त्यो मोबाइल लिएर पङ्खामा राख्नुभयो, अनि पङ्खा यताउता त्यो टेबल पङ्खा हिँड नाच्छ नि त्यो सबैतिर, त्यस्तो यस्तो आवाज आयो कि तपाईँको घरि चर्को, घरि बिस्तारै, घरि मन्द।
ए ल ल ल, मेरो यो डाटाबाट चलिरहेको छ, म अब यता उ खोल्छु ल। यसको लागि धन्यवाद, मलाई सब थाहै थिएन, म सम्झिएँ ल। म अब अर्को
होइन, त्यो पङ्खा राख्नुभयो, पङ्खाको त्यो घुमे जसरी तपाईँको मोबाइल पनि घुमेर त्यस्तो आवाज आएको कि भन्ने पिर लाएर।
ठिस मेरो ठिसोम हो, ठिसोम खोल्छु मैले।
दाजु दाजु प्रवीण दाजु, दाजु प्रवीण दाजु,
ल ल।
ल बोल्दै गर्नु है, म यता ठिसोमतिर लागेँ।
आवाज सुन्नु होइन?
तपाईँले बोल्नु मैले नसुन्ने भन्ने नि प्रश्न हुन्छ भने सुन्नु न यार, म सुनिरहेको।
दाजु अब सिमेन्टीको कुरा धेरै भयो दाजु, भगवान्को कुरा के हुन्छ अब बताइदिनु।
कता आयो फेरि भगवान् के अहिले चाहिँ अब पुसको
यो मदिरा त गाली खाने कुरो नगर्नु, छोडिदिनुहोस् कि अब किन पिर गर्नुहुन्छ।
पुसको पुसको महिनाको आइतबार चाहिँ तपाईँले चाहिँ भगवान्को नाम लिएर व्रत बस्नुहोस्, सब ठिक हुन्छ। पहिला आइतबार आइतबार तपाईँ व्रत बस्नुहोस्, सब ठिक हुन्छ, भगवान्को नाम लिनु।
अनि ठिक छ, यो विषय त भइहाल्यो। सुभाष सरले अहिले के के गरेर समरीमा कसैले भनिदिनुहुन्छ भने के के विषयमा कुरा भयो अघि म छुटेको थिएँ अहिले शान्त।
तल आउनुभयो चाहिँ तान्नु न, तल तान्नु न, स्वास्नी आउनुहुन्छ।
मैले तानेको आउनु भएन, तानेको मैले अहिले भर्खर सुभाष चन्द्र जोइन the house भनेर आएको थियो। सुभाष सर नि फेरि झ्याप्प हात नउठाइदिने, ज्यान जल हात उठाउनु खोज्नु नि उहाँले फेरि।
त्यो हात नउठाउनेलाई चाहिँ उहिलिन जानुपर्छ कि तपाईँलाई थाहा छैन? त्यो ठुल्ठुलो अतिथिहरू आयो भने चाहिँ गेटमै लिन जानुपर्छ, गाडीमै हेर्नुहोस्, त्यहीँ त्यो कार्पेट ओछ्याउनु पर्छ।
उहाँ लिन गएको। अँ। अनि लिने गएको तल फेरि इँटा फलो गर्नु भयो भने चाहिँ हाउस जोइन गर्नु भएको रहेछ, खोजेको खोजेँ तलतिर कहाँ कहाँ म हराएँ क्या तलतिर। तलतिर हराएँ मैले।
उहाँलाई रातो कार्पेट हरियो कार्पेट राखेर जानुपर्छ कि लिन, त्यही भएर नआउनु भएको होला।
होला होला होला।
जानुहोस् त, जानुभयो।
अब मेरो आवाज कस्तो छ सोनाम बाबु? ठिक छ?
जाँदैछु जाँदैछु तिर।
घ्यार घुर घुर आएको छैन जस्तो।
यसो अब दाई माथि आइदिनु भने भोलि बजार घट्ला भनेर अब घटिरह, बढ्ला भने त उस्तै हो।
ल, राज सरलाई राज सरलाई चाहिँ मैले दुईवटा कुरा गर्न जोड्न चाहेँ। राज सर, तपाईँलाई कङ्ग्रेचुलेसन है। म चाहिँ म विदेशमा छु।
धन्यवाद हजुर, धन्यवाद।
तपाईँको चाहिँ समाचार चाहिँ म बिहान उठेर पनि यहाँ चाहिँ उज्यालो हुँदैन, तर पनि म सुनिरहेको हुन्छु। तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। आज भोट पनि हालेको म, अस्ति पनि हालेको थिएँ, आज नै हालेँ। राम्रो कुरा गर्नुहुन्छ। तपाईँको समाचार सुन्दाखेरि चाहिँ एकदम आनन्द आउँछ बिहान पख। ल, यो जुन प्रोग्राम गर्नुभएको छ यसलाई चाहिँ कन्टिन्यू गर्दै गर्नु होला। त्यति भन्न चाहेँ राजु सर है। तपाईँलाई चाहिँ एकदम धन्यवाद छ।
धन्यवाद सर, धन्यवाद, धन्यवाद सर, धन्यवाद।
त्यसको लागि चाहिँ म पनि है, मेरोबाट पनि त्यही हो है, त्यही कुरा हो है राजु सर, यो चाहिँ एकदमै राम्रो काम गर्नुभयो हजुरले।
जो मान्छे 12 बजीसम्म कलेज जान्छ उसले समाचार नसुन्ने मान्छेले के को तारिफ गरिरहेको सोनामजी तपाईँ?
मैले होइन, राम्रो एकदम तपाईँको यसले गर्दाखेरि तपाईँको चाहिँ एकदमै ज्ञानमूलक क्लब हाउस भनेको तपाईँको सबै जाँडखाने मान्छे आउने ठाउँ मात्र होइन। यहाँ चाहिँ तपाईँका यस्ता ज्ञानमूलक कुराहरू, उत्पादनशील कुराहरू पनि हुन्छ भन्ने खालको चाहिँ हजुर एउटा त्यो वातावरण चाहिँ क्रिएट गरिदिनु भएको छ कि जे भयो नि अरू बेलामा
यसरी
एकदम
कुरा हुन्छ।
बुझ्नुहुन्न, नेप्सेमा केआरबिएल मात्रै छैनन्, अरू राम्रा कम्पनी पनि छन् भनेर बुझ्नुपर्छ।
एकदम यस्तो यसले राजु सरको चाहिँ उहाँको चाहिँ प्रोग्रामले के बनाएको छ भन्दाखेरि चाहिँ सोनाम सर, अब म कुन पार्टीको हुँ, मैले चाहिँ कुन पार्टीमा चाहिँ मैले then गरेको छु, कुन पार्टीमा मैले लागिरहेको छु भन्ने कुरो पनि छैन कि उहाँले चाहिँ एकदम सामाजिक कस्तो एकदम आनन्द आउँछ क्या उहाँको कुरा समाचार सुन्दा सुन्दै। त्यो रातमा उठे उठ्दाखेरि चाहिँ उहाँको समाचार सुनिरहेको हुन्छु। अन्त फेरि निद पनि लाग्छ, अनि फेरि फेरि चाहिँ फेरि उठेर पनि सुन्छु। कस्तो आनन्द आउने के, यस्तो मिठो बोल्नुहुन्छ। घरिघरि चाहिँ अब घोक्नु नि हुन्छ, त्यो पनि आनन्द आउँछ।
ए तपाईँलाई त्यसै भने भएर मैले समाचार आफ्नै समाचार बिहान त पढ्ने मात्रै, दिउँसो र बेलुका गएर दुईचोटि सुन्छु। हेर्नुहोस्, अब यस्तो नभनिदिनुहोस् अगाडि। तारिफ भनेको पछाडि गर्नुपर्छ, तारिफ भनेको पछाडि गर्नुपर्छ र आलोचना भनेको अगाडि गर्नुपर्छ भन्ने मान्छे हो म।
एकदम एकदम राम्रो लाग्छ क्या राजु सर।
करेक्सन भनेको अगाडि गरिदिनुपर्छ र तारिफ चाहिँ त्यो पछाडि पर्दा पछाडि गरिदिनुपर्छ, ताकि ती व्यक्तिहरूले चाहिँ अभावमा पनि तपाईँको तारिफको कुरा सुन्न पाइयोस् होइन, उनीहरूको कुरा तारिफ गर्न पाइयोस् र अगाडि भेट्दाखेरि चाहिँ केही सुझाव सल्लाह छ भने दिनुपर्छ भनेर बुझ्छु है मैले त। अगाडि तारिफ हान्न गर्दाखेरि चाहिँ बडो नाक बढेमा घिरौँला त हुन्छ, हेर्नुहोस्, त्यसो नगरिदिन आग्रह।
हो हो। तपाईँ तपाईँ तपाईँले गरेको then, तपाईँले गरेको then देखेर चाहिँ म आफू चाहिँ स्वयं बसन्तजीको चाहिँ पार्टी हुँ, म उहाँको चाहिँ सदस्य लिएको छु होइन। र पनि उहाँले मेरो हात उहाँ गएन क्या, किनभने तपाईँले गरेको देनले गर्दाखेरि चाहिँ त्यो।
त्यसरी नसोच्नुहोस्। म पनि हेर्नुहोस् भगवान्लाई भोट हालेको, मैले त तिनवटा पार्टीलाई भोट हालेको मान्छे अस्तिको चुनावमा होइन।
पदम गिरीलाई एउटा भोट गयो, भक्त कुँवरलाई अर्को भोट गयो, दुईटा भोट एमाले कर्लप्प खायो हेर्नुहोस्। एउटा भोट रासोपाले गयो केन्द्रको समानुपातिक भने प्रदेश समानुपातिक राप्रपालाई हालियो हेर्नुहोस् होइन। तिनवटा चिन्हमा भोट हालेको मान्छे म होइन, मेरा परिवार लगायत धन्य नै हामी 30-40वटा भोट हाम्रो परिवारको भोट त्यसरी नै प्याटर्नबाट गएको हो होइन। हामी व्यक्ति हेरेर भोट हाल्छौँ, राम्रा मान्छे छन् भने भोट हाल्छौँ होइन, राम्रा मान्छे छैन भने भोट हाल्दैनौँ। तर योपालि काङ्ग्रेस एमाले समानुपातिकमा भोट हालिएन हेर्नुहोस् होइन, उतापट्टि दुईवटा पार्टीलाई हालियो। गर्ला कि भगवान्ले भनेको भगवान् त बहुमान रहेछ हेर्नुहोस् होइन। तपाईँ हाम्रो अगाडि भगवान् भनेर प्रस्तुत भएको भगवान् चाहिँ वास्तवमा भगवान् नभएर बहुमान रहेछन्। पछि मात्रै थाहा भयो भोट हालिसकेपछि साथीहरूले कति भन्नुहुन्थ्यो, ए त उल्टो बाटो छस् है भन्नुभयो। पछि बिस्तारै जब भौचरहरू देखिए होइन, रिसिप्टहरू देखिए, सबै चेकहरू देखिए, स्टेटमेन्टहरू देखिए। आजको दिनमा यो ब्याङ्क स्टेटमेन्ट तपाईँ जिन्दगीभर त्यो आर्यघाट गर्न नसकिए पनि सकिए पनि त्यो स्टेटमेन्ट जीवित रहन्छ होइन। ब्याङ्किङ कारोबार त्यति सुरु त्यति किसिमको प्रमाण हुने चिज हो। र पनि अन्तिममा गएर मलाई थाहा छैन भनेर भन्ने उत्तर आउने यो चाहिँ बडो चित्त बुझ्दैन। अनि आलोचना गर्न चाहन्नन् हाम्रा साथीहरू। फेरि त्यो चुकुल ढका जसरी आलोचना चाहिँ म गर्दिनँ होइन। त्यो पार्टीलाई त म कति पनि गाली गर्दिनँ, किनभने त्यहाँ राम्रा मान्छेहरू पनि छन्, आशा लाग्दा व्यक्तिहरू छन्। तर ती भगवान् चाहिँ तिनको पारा चाहिँ ठिक भएन भनेर भनौँ अनि रिस आउँछन् मैसँग नि, बडो गाह्रो छ हेर्नुहोस्। मैले चाहिँ नराम्रोलाई नराम्रो नै भन्छु है, जे भयो नि मलाई भने पनि मैले पिर गर्दिनँ, तर त्यही नराम्रोलाई नराम्रो नै भने अब साथीहरू रिसाउनुहुन्छ। तर मैले त भोट हालेको है, एक भोट झ्याप्प घन्टीमा।
हो सर, हो। अब हामी त विदेशमा छौँ हेर्नु सर। अब हामीले चाहिँ विदेशमा चाहिँ अब गर्ने के भन्दाखेरि चाहिँ आफ्नो घरमा परिवार भएको मान्छेलाई चाहिँ ल है, यो टाइममा चाहिँ यो पार्टीले चाहिँ हामीले सहयोग गर्नुपर्छ, किनभने केही न केही हामीले परिवर्तन चाहेका छौँ। बुवा मम्मीलाई चाहिँ एक कट्टर काङ्ग्रेसकै हेर्नुहोस्, कट्टर काङ्ग्रेस। म पनि काङ्ग्रेस हो, मैले पनि धेरै भोट हालिसकेँ। र पनि यसपालि चाहिँ त्यो समानुपातिकमा चाहिँ मैले कन्भिन्स गराएर चाहिँ बा आमालाई चाहिँ त्यो हात कामी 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 चाहिँ उनीहरूले चाहिँ घन्टीमा भोट हाल्नुभएकै हो, हाल्नुभएकै हो। मेरो मेरो आवाज मेरो बोली सुनेर हाल्नुभएकै हो। र पनि अब यो अवस्था छ। तर पनि अझै पनि मैले चाहिँ अझै पनि पार्टी मैले चाहिँ त्यागेको छैन। मैले हेर्दैछु, बुझ्दैछु। हाम्रो चाहिँ साथी सङ्गतहरू सबै चाहिँ अब होल्ड गर होल्ड गर भनेर राखिएकै छु। हेर्दै जाउँ अब के के हुन्छ र सत्र त्योभन्दा पनि अब पार्टीभन्दा पनि फरक गएर हजुरले चाहिँ जुन कार्य गर्नुभएको छ यसलाई चाहिँ कन्टिन्यू गर्दै गर्नु होला, किनभने बिहान पख चाहिँ हजुरको न्युज सुन्दाखेरि चाहिँ आनन्द आउँछ, सबै कुराहरू बुझ्दाखेरि आनन्द आउँछ। त्यो भएर चाहिँ यसलाई चाहिँ कन्टिन्यू गर्दै गर्नु होला सर।
हाम्रो यहाँ कतिपल्ट भोट हाल्नुभयो नेपालमा त?
सायद मैले तिनचोटि भइसक्यो सर, तिनचोटि भइसक्यो।
ए, दुःखै ठाउँमा दुःखै ठाउँमा।
म चाहिँ कास्कीको हो, तपाईँ गोर्खा, तपाईँ गोर्खा, म कास्की। मैले परिवर्तन सरलाई सरको कुरा सुन्छु, मैले धेरै कुराहरू सुन्छु। सुन्दाखेरि चाहिँ घरिघरि काङ्ग्रेसले चाहिँ काङ्ग्रेसको बारेमा चाहिँ धेरै चाहिँ बयान गर्नुहुन्छ, तर काङ्ग्रेस चाहिँ कुनै बेला चाहिँ अब राम्रो कामहरू गरेको छ ठिक छ, नराम्रो काम गर्दाखेरि पनि ए भन्नुहुन्छ। फेरि त्यसको अलिकति हुन्छ, मान्छेलाई हुन्छ नि त, त्यो जाग्छ क्या, त्यो हुन्छ। त्यो भएर चाहिँ फेरि
मलाई सहकारी मलाई नि यसो नाफा दिनु न, म पनि सधैँ विरोध नै गर्दिनँ, समर्थन मात्रै गर्थेँ। मलाई नि यसो नाफा गरिदिनु, पार्टी खोजिदिनु पऱ्यो तपाईँले।
अब झ्याप्प बालेनलाई हान्नुपर्छ के। अब 84मा बालेन आयो भने के हुन्छ, हामी त स्विङ भोट परियो। अब मत परिवर्तन गर्ने, अब के गर्ने, ट्राई गर्ने, ट्रायल एन्ड एरर गर्यो, एक्सपेरिमेन्ट गर्यो, बस्यो।
मोटो मोटो के मरोस् भनेर मर्दैन रहेछ।
यस्तो बालेन भनेको चाहिँ राजु सर, बालेन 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 भनेको चाहिँ एउटा ब्रान्च हो हेर्नुहोस् है।
अब पार्टी खोल्नु पार्टी खोल्न पर्यो।
एउटा चाहिँ ब्रान्च हो, उसले चाहिँ अब राम्रो काम गरेको छ। अब हामी चाहिँ अब साल सालमा घर फर्किन्छौँ, काठमाडौँ छिर्दाखेरि चाहिँ।
बाघले आउँदैन, बा त सिद्धिसक्यो, बा सिद्धिसक्यो हेर्नुहोस्, बा सिद्धिए, बाले नै आउँछ हेर्नुहोस्।
बा त गएँ। उम्, त्यही त।
बा सिद्धिसक्यो।
उम्, त्यही त। अब बालेनलाई चाहिँ
बा सिद्धिए, त्यही भएर बाले लिएर आउँदैनन् हेर्नुहोस् होइन। ती बा चाहिँ लास्टमा गएर आफ्नो देब्रे दाहिने मात्रै राख्ने भयो हेर्नुहोस् तिनले होइन। देब्रे म्यानेजर र दाहिने म्यानेजर राख्छन्। बा सकिसक्यो हेर्नुहोस् है, भकाइ जमेला लखेटिसके। त्यही भएर बा लेन आउँछ कि भन्ने आशा छ। उठ्यो भने चाहिँ पार्टी खोल्यो भने।
होइन, नेप्रे सर, अहिले भोलि भीम रावलले अन्तर्वार्ता दिँदै नयाँ पार्टी घोषणा गरेको कुरो छ त।
बेकार, केही हुन्न, केही हुन्न, के पनि हुन्न। त्यो अर्को मधेसको कसले खोलेछ नि एकजना, के नाम छ त्यो काले काले छैन अनुहारी च्याप्पै, त्यो पोल्दा पोल्दै निस्के जस्तो के के सा हो, त्योभन्दा नि गयो गुज्रेको हुन्छ ल।
प्रभु शाह, प्रभु शाह।
प्रभु शाह हो ल, प्रभु शाहको भन्दा नि गए गुज्रेको पार्टी हुन्छ भीमरालको। के कसो परिवर्तन सर, तपाईँ डाइरेक्ट दिनुहोस् त एकचोटि।
कसको कुरा अरे तपाईँले?
भ्युराल भ्युराल।
रावलले भोलि पार्टी।
प्रभु प्रभु शाह क्या, प्रभु शाह, प्रभु।
यस्तो हो, भीम रावल, रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल भने एउटै क्याटेगोरीका मान्छे हुन्। यिनीहरू के कुरा गर्ने, छोडिदिनुहोस् उनीहरू राजनीति गरेन।
कहाँ तपाईँ बालेनलाई रविसँग लगेर तुलना गरेको परिवर्तन सर, बालेन रविमा काफी भन्तर छ, के भने तपाईँ?
एउटै नजरले नहेर्न।
तपाईँहरूको चाहिँ अब एउटा नभए अप्सनमा त तपाईँहरूको बालन कि रवि नै त हो नि होइन?
होइन, रवि त त्यो आफू खराब भयो, पार्टी त गर्ला नि होला, आशा छ, हेरौँ के हुन्छ होइन। रवि एउटा खराब भयो भनेर समग्र पार्टीलाई नै खराब मान्नु भएन।
पार्टीको पार्टीको त तपाईँहरूले कुरै गर्नुहुन्न नि, व्यक्तिको कुरा गर्ने मान्छेले नि पार्टीका गफ गर्ने हो त।
अब बालेनले पार्टी खोल्यो भने चाहिँ हेर्नुहोस्, झ्याप्प लाएर बालेनको पार्टीमा हाल्ने भोट। यो भगवान्ले नि गर्ने हेर्नुहोस्।
तपाईँहरू व्यक्तिका तपाईँ र हाम्रो मेरोमा र तपाईँकोहरूकोमा एउटा मात्रै भिन्नता भनेको तपाईँहरू व्यक्तिका पछाडि दौडिनुहुन्छ, म दलीय व्यवस्थामा दलको पछाडि दौडिन्छु, बस यति मात्रै फरक हो क्या। तपाईँ र हाम्रो सबै कुरो मिलिरह त।
होइन, बालेनले पार्टी खोल्यो भने हालिन्छ नि त, अब नत्र हाल्न मिल्दैन। हेर्नुहोस्, पार्टी खोल्नु पर्यो।
तपाईँ र हाम्रोमा त सबै कुरो मिले, एउटा मात्रै कुरो के मिलेन भने तपाईँ म दलको पक्षधर गर्छु, पक्षधरता लिन्छु, तपाईँहरू व्यक्तिको पक्षधरता लिनुहुन्छ, यति मात्रै त हो नि हामीमा डिफ्रेन्स।
परिवर्तन सर, यो एकजना बडो गम्भीर आरोप लाउनु भयो, तपाईँले उत्तर दिनु पर्यो।
परिवर्तन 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 दाजुलाई मैले एउटा भन्छु तपाईँ।
200 जना जम्मा भएको ठाउँमा 422 भोट ल्याए भनेर भने हेर्नुहोस् है। ए परिवर्तन सर, एकछिन एकछिन हेर्नु, आज बिहान के जम्मा 200 जना मान्छे मात्र थिए? त्यो 5,500 जना त समाचार सुन्ने मान्छे थिए।
पटक यस्तो थियो, पटक पटक गरेर चाहिँ 756 57जना कति मान्छे चाहिँ साझा चौतारीमा पनि प्रवेश गरेकै हो। त्यो मध्येबाट चाहिँ तपाईँले 400 कति भोट ल्याउनु भयो हो?
422, धन्न दुई भोट बढी आएको छ हेर्नु, दुई भोट कमायो त झन् आपत परेन रहेछ हेर्नुहोस्।
होइन, 400 700 भने 700 कति चाहिँ जम्मा भएको थिएँ मैले नि याद गरिरहेको
अनि 200 जना जम्मा भएर 450 भोट लिएर आयो भनेर यस्तो यो नेपाली सर तपाईँ यस्तो नगर्नु न, तालले हुन्छ। आरोप पनि डेन्जर लाउने पुरा त्यो बुथ क्याप्चर गर भन्ने कुरो आयो क्या परिवर्तन सर, यहाँ घुमाइ फिराइ हेर्नु त तरिकाले।
सामान्य सामान्य
राजु सर, त्यो 422 बाइस पछि पनि फेरि भोट आइरहेको थियो क्या हजुरको नाममा, मैले हेरिरहेको छु यहाँ।
सामान्य सामान्य प्रोसिड्योर, त्यो सामाजिक सञ्जालको टेक्नोलोजीको चाहिँ सामान्य प्रोसिड्योर पनि थाहा नपाउने मान्छेले चाहिँ गर्ने आरोपमा के कमेन्ट गरिरहने बेकारको यो यस्ता नेपालीहरू के के कमेन्ट गर्ने भने तपाईँ बरु त्यत्रो मान्छे जम्मा हुँदा नि तपाईँले 500 भोट चाहिँ किन कटेन भनेर चिन्ता लिनुहोस्। अब यस्ताले 200 भोट 200जना यस्ता भन्ने कुरा बेकारको यो सामान्य प्रोसिड्योर नै थाहा नपाउने मान्छेले गरे कमेन्टमा के
परिवहन सर, त्यो परिवहन यो त पहिलो प्रयास हो नि त, यो पहिलो प्रयासमा चाहिँ यति भोट ल्याउने भनेको ठुलो कुरो हो नि त।
अर्कै कुरो हो क्या गुरु, तपाईँले भनेको कुरोलाई मैले सम्मान गर्दै के भन्छु भने त्यो आरोप लगाउने मान्छेलाई चाहिँ त्यो टेक्नोलोजीको सामान्यभन्दा सामान्य तुच्छ ज्ञान पनि छैन भने चाहिँ के लेख्ने होला क्या? त्यतिको अलिकति जाने मान्छे भए त्यसले लेख्दै लेख्दैन क्या।
तर राजु सर, राजु सर, राजु सरलाई मैले एउटा कुरो भन्न चाहेँ।
जे जे होस् मान्छेलाई गाली खुवाउन मन छ भने चाहिँ यस्ता कुरा परिवर्तन गरिदिन्छु।
त्यो माधव सरले चाहिँ नो भोट भन्दाखेरि चाहिँ मलाई एकदम दुःख लाग्यो राजु सर, किन उहाँ त्यस्तो बुद्धिजीवी मान्छेले यत्रो चाहिँ तपाईँको न्युज सुन्नुहुन्छ तपाईँको चाहिँ।
उहाँको अधिकारको कुरा हो, त्यसो अरूको अधिकारमा तपाईँहरूले कुण्ठित गर्न मिल्दैन।
व्यक्तिको पर्सनल उहाँले चाहिँ नो भोट, म फलानालाई नामै तोकेर म फलानालाई भोट दिनँ भन्नुहुन्छ भने पनि त्यो उहाँको वैयक्तिक स्वतन्त्रताको कुरो हो क्या, त्यसमा चाहिँ हामीले धावा बोल्नु हुन्न क्या।
त्यही त, कहिले त्यसरी गर्नु हुँदैन।
कस्तो कुरो तपाईँले मैले चाहिँ कहिले
अब त फलानाले भोट दिनुहोस् भनेर इख राख्ने त्यस्तो कुरो गरेर हुन्छ? त्यो कुरो त्यो आफ्नो व्यक्तिको अधिकार हो।
भन्ने कहिले नगर्नुहोस् क्या, छोडिदिनुहोस्। उसको त्यो स्वतन्त्रता हो, उसले गर्यो, त्यसले भन्न मिल्दैन थियो गोप्य मतदानमा चाहिँ भन्यो, त्यो उसको गल्ती हो। त्यसको मतलब यो होइन कि
होइन होइन, भोटै भोटै नदिएको भए त ठिकै हुन्थ्यो है। त्यहाँ गएर चाहिँ अब त्यो सामाजिक सञ्जालमा गएर नो भोट अब यत्रो चाहिँ अब कुरा गरिरहेको हुन्छ, यत्रो एल्दरमा आएर चाहिँ न्युज सुनिरहेको हुन्छ, राजु सर के हो कस्तो भने उसले बुझिरहेको हुन्छ।
चाहिँ सार्ने होइन, ठिक छ नि है, चाहिँ रातो
अब ऊ कुनै पार्टीको होला, त्यो छुट्टै कुरो होला होइन, तर पनि नो भोट भनेर चाहिँ दुनियाँलाई चाहिँ अब देखाउनु जरुर थिएन नि भन्ने कुरो।
होइन, त्यो जरुरी भएन।
घन्टाका समर्थक यस्तो पनि भएको थियो आज।
दुईटा भोट चाहिँ हाले है मैले राज सरलाई।
होइन, आज घन्टाका समर्थकहरू साथीहरू केही हुनुहुन्थ्यो, दुईपल्ट तिनपल्ट पनि भोट हाल्नुभयो होला।
दुईटा आइडीबाट।
उहाँहरूले चाहिँ अब दुईजनामा छान्न खोज्दाखेरि अब हाम्रो राजु सरलाई छान्न साटो बसन्त भट्टराईलाई छान्नुभयो। किन भन्दाखेरि उहाँ चाहिँ त्यो घन्टाको चाहिँ घन्टासम्म उहाँ पार्टीको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी
त्यसरी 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 भन्न नि मिल्दैन र के अरे परिवेश सर, त्यसरी भन्नु मिल्दैन किनभने यहाँभन्दा अगाडि चाहिँ मैले चाहिँ बसन्त सरलाई बसन्त सर, अब म घन्टाको मान्छे हो,
होइन, सुन्नुहोस् न, तपाईँ अघि आउनुभयो
ए ए ए ए गुरु,
मैले चाहिँ यहाँभन्दा अगाडि चाहिँ बसन्त सरलाई राखेको हो।
सुन्नु न भने एकछिन सुन्नु न यार, मेरो वाक्य त पुरा गर्दैन, मेरो वाक्य त पुरा गर्न दिनु नि यार, अनि त्यसपछि कमेन्ट गर्नु न यार।
ए गुरु, ए गुरु, घन्टा भनेको चाहिँ के हो? घन्टा पार्टी, घन्टा पार्टी भनेको कुन हो भनेको?
दुईजना मध्ये कसलाई छान्ने भन्दाखेरि उहाँले बसन्त नेपाललाई छान्नु, के अरे बसन्त भट्टराईलाई छान्नुभयो। किन भन्दाखेरि उहाँ चाहिँ जिल्ला प्रतिनिधि अथवा के हुनुहुन्थ्यो, त्यही भएर छान्नुभयो क्या। यही क्लब हाउसमा हामी यही एलदरबारमा चाहिँ रातो दिन मान्छे बोल्ने मान्छेले पनि उहाँलाई नेपालीजीलाई नछानेर अर्को कडा समर्थकलाई छान्नुभयो नि त। हामीले नि त त्यो हेरिरहेको छौँ नि, त्यहाँ भोट गरे कसले कसरी भोट गर्दो रहेछ भनेर मैले त्यो मेरो लागि पनि एउटा चाहिँ स्याम्पल लिने एउटा राम्रो अवसर थियो क्या। मैले यसलाई चाहिँ इन्जोय गरेर चाहिँ एकदमै एकदमै रमाइलो हर्षका साथ लिएको थिएँ क्या। साथीभाइले कहाँ कहाँ भोट हाल्छन् भनेर मलाई चाहिँ के इच्छा थियो भने हाम्रो एल दरबारमा बोल्ने अनि हाम्रो सेयरसँग साथीको र चाहिँ क्यापिटल दरबारमा बोल्ने साथीहरूको चाहिँ भोटिङ प्याटर्न के हुँदो रहेछ त यो भविष्यमा भनेर मलाई जान्ने उत्सुकता भएको कारणले गर्दाखेरि मैले एकजना पनि त्यो नाम प्रत्येकको टिपेर पनि राखेको छु। मैले एकदमै नजिकबाट चाहिँ एकदमै इन्ट्रेस्टिङ तरिकाले लिएर बसेको थिएँ क्या। अनि कुन साथीहरूको चाहिँ मनोविज्ञान कस्तो छ भनेर पत्ता लगाउने मेरो चाहिँ एउटा सुवर्ण अवसर थियो। मैले त्यसलाई खेर जान दिइनँ। यति कुरो चाहिँ म खुलेर भनिदिन सक्छु, किनकि म पनि बुथ प्रतिनिधि आदि इत्यादि भएर 64 साल 56 सालको चुनावदेखि म बुथको प्रतिनिधि भएर लडेर बसेको मान्छे हो। 56 सालको चुनावमा नि बसेको हो मैले। 64 साल चैतको 28 गते भएको।
परिवर्तन सर, परिवर्तन सर, तपाईँले ल यो कुरा तपाईँले निकालिहाल्नु भयो, ल तपाईँले भनिदिनुहोस् होइन, हाम्रो सेयर बजारपट्टिको साथीहरूको मनोविज्ञान र प्रकट भएको मतले चाहिँ के बताउँछ ल भन्नुहोस् त्यसो भए।
एक्ज्याक्टली उहाँहरूले चाहिँ हामीलाई जसरी चाहिँ हामी पुराना दलमा लागेको यो झोले हो, यो यस्तो उस्तो भनेर हामीलाई गाली गर्नुहुन्थ्यो नि, हामीभन्दा पनि तुच्छ किसिमको चाहिँ च्यातिएको झोला बोक्ने हुँदो रहेछ उहाँहरू त। च्यातिएको पाइखानको चाहिँ आती लागेको झोला बोकेर पनि हिँड्न तयार हुने साथीहरू रहेछन् यहाँ त। अर्कालाई गाली गर्ने, आफू चाहिँ केही पनि प्रयोग अनुसरण नगर्ने। हामीलाई चाहिँ
परिवर्तन सर, त्यसरी पनि भन्ने होइन, त्यसरी पनि भन्ने होइन।
तुच्छ किसिमका रहेछन् हाम्रा साथीहरू। मैले त्यो पनि मूल्याङ्कन गरेको छु। तपाईँले भन्नुहुन्छ म 56, तपाईँले चाहिँ के बुझ्नुहुन्छ भनेदेखि म त्यो 24 56
त्यसरी होइन। यस्तो हुन्छ क्या, यस्तो हुन्छ परिवर्तन सर, कस्तो हुन्छ त नि भन्दाखेरि तपाईँले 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 अरू पार्टीहरूको चाहिँ कुरा गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कसरी जङ चल्छ, तपाईँलाई कसरी कसरी इरिटेट हुन्छ भन्ने भन्ने कुरो आउँछ होइन।
25 वर्ष, मैले 25 वर्ष अगाडिदेखि यो कुरा नगर्नु न। मैले फेरि तपाईँ यो गलत, तपाईँ मैले भन्न खोजेको के भने मलाई हामीलाई झोले भनेर चाहिँ पुराना पार्टीमा लाग्नेलाई चाहिँ झोले भनेर चाहिँ यिनीहरूले मत परिवर्तन गर्न सक्दैनन् भन्ने मान्छे नयाँ पार्टीमा लागेकाहरू पनि त्यो स्तरसम्म गिर्न सक्दैन रहेछन् भन्ने कुरो चाहिँ मैले आफूले मूल्याङ्कन गरेको छु क्या। त्यो तपाईँले आफूले आफूलाई चाहिँ मूल्याङ्कन गर्नुहोस्, मलाई भन्ने होइन क्या त्यो कुरो।
म त्यही कुरा गर्दैछु त नि, त म त्यही कुरा गर्दैछु। अब तपाईँलाई चाहिँ जसरी अब चाहिँ तपाईँ अब कट्टर काङ्ग्रेस, अब तपाईँलाई चाहिँ एमालेमा भोट हाल भन्दाखेरि तपाईँको हात काम, तपाईँको हात त्यहाँ एमालेमा जाँदै जान्न के, त्यस्तै हो के।
मलाई एमाले काङ्ग्रेसमा नल्याए तपाईँहरू नयाँ मान्छे चाहिँ कसरी परिवर्तन हुनुभयो त? ल मलाई भन्नुहोस् न, त्यो चाहिँ भनिदिनुहोस् क्या।
म म त मैले मैले म म कसरी पढेँ भन्दा म त कुन मान्छेले कुन then दिएको छ, कुन मान्छेले कसरी काम गरिरहेको त्यो काममा जाने हो नि त। हामी कहाँ पार्टीमा जाने होइन नि त। हामी चाहिँ अब एउटा शिक्षित मान्छे चाहिँ हामीले चाहिँ आफ्नो विवेक प्रयोग गर्ने हो नि त परिवर्तन सर। त्यो मेरो बाबुबाजेले चाहिँ गरिरहेको छ, म त्यसैमा जाने हो, त्यहीँ गर्ने हो भनेर भन्ने होइन नि त परिवर्तन सर। त्यो हो नि त कुरो। हाम्रो अब राजु सरले चाहिँ कति दिन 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 then भएको छ छ।
ल अब यो पार्टी सार्टी छोडौँ। अब यहाँ एउटा डेन्जर न्युज आएको छ, म यो न्युज नआएसम्म नबोलौँ भनेको। बिहान चाहिँ च्याटमा लेखिदिएको थिएँ, त्यो गोडा तिन पटक मितेरी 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 भनेर के भने हो भन्नुभएको थियो साथीहरूले। मितेरी विकास ब्याङ्कलाई पनि कारबाहीमा पर्यो भन्ने कुरो आइरहेछ। यो बिदाको दिन भयो कि मलाई डर लाग्छ, राष्ट्र ब्याङ्क बसिहाल्छ बोर्ड, बिदा दिन काम गर्छ हाम्रो राष्ट्र ब्याङ्कको बोर्डले चाहिँ। यो खुसीको कुरा हो होइन। ल भन्नुहोस् अब यथार्थ कुरो के हो, माथि आएर भने हुन्छ, तल बसेर भने हुन्छ। के मितेरी पनि गएपछि अब के, अब भोलि त अब झोलासोला बोकेर टुकुचातिर जाने हो त?
राजु सर, यो पिएफएलको बारेमा पनि केही आएको थियो क्या न्युज है?
अनि विराज सर आउनुभएको छ अरे, उहाँले लेख्नुभयो, यो बिहानदेखि सुनेको कुरो हो। यो मितेरी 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 भनेर तिन पटक लेखियो, हेर्नुहोस्। ल भन्नुहोस् मितेरीको कुरो के हो? विराज भक्त श्रेष्ठ आउनुभएको छ हामीसँग, कति जानुभयो?
यो अर्थ सरकार कि कसले राखेको न्युज हो त्यो हेर्न सकिहालिन्छ नि, जसले हेर्दा पनि हुन्छ।
सरोकारले राखेको त त्यति पत्याइहाल्नु हुँदैन, तर मितेरीको पनि भनेर दिउँसो सुनेको छु मैले बिहान पख भएको छ के हुनु।
हजुर, अहिले भर्खर देखेर मैले हालिदिएको हो वास्तवमा चाहिँ।
ए ओके, ल यसलाई पनि वाच लिस्टमा राखौँ, भोलि बिहानसम्म केही न केही प्रगति आउला।
के भयो र? त्यो बन्दै गर्नुपर्ने स्थिति त होइन जस्तो लाग्छ मलाई।
होइन, पिसी आयो कि भन्ने डर हो क्या, अरू त केही छैन। यो शनिबार छुट्टीको दिन पिस्छ कि।
जस्तो बन्द हुने त होइन जस्तो लाग्छ मलाई।
होइन, पहिला त पिसी आउँछ नि पऱ्यो सर, सिधै कहाँ बन्द हुन्छ र? पहिला उसले नोटिस निकाल्छ, अनि हाम्रा सेयर बजारका खडखडेले मूल्य बढाउँछन्। होइन, पहिला त राष्ट्र ब्याङ्कले पिसिए इस्यु गर्छ, अनि हाम्रा यता जुवाडे छन् सेयर बजारमा, जुवाडेले मूल्य बढाउँछन्, त्यो देखेर राष्ट्र ब्याङ्क रिसाउँछ, अनि त्यसपछि को को रहेछन् भनेर सेयर होल्डिङ हेर्छ, प्याट उसलाई मन नपरेको मान्छे त्यहाँ सेयर होल्डिङ रहेछ भने त अनि पड्काइहाल्छ। यही भनेर रोएर छन् हिजो आज। भोलि त भेला छ अरे। ल हेर्नुहोस्।
भागै त्यही हो खासै। मलाई पनि त्यही जस्तो लागिरहेको छ कि राजु सर। त्यसमा त्योभन्दा त अरू अरू नै अप्सन ठ्याक्कै त्यसलाई अहिले चाहिँ मेजर होल्डर भएको बेलामा चाहिँ प्याक लगाइ हानिदिएँ कि ट्याक्कै हानिदिएँ। हेर्नुहोस्, अब तपाईँको अझै अब अलिकति त्यो एनएफएसको त्यस्तो देखिएन है, दुई चारवटा कम्पनी देखिएन छ। तपाईँको अब।
तर मितेरीमा मलाई पनि त्यस्तो त थियो लाग्दैन थियो, बोनस सोनस दिइरहने कम्पनी हो। मेरो पनि 10 किता अझै पनि कागज छ, डिमान्ड पनि लगेर डिमान्डाइजेसन गरेको छैन। त्यो ऊ पनि कर्णाली पनि 10 किता छ।
सर, मितेरीको त इपिएस पनि दुई प्लस छ सर, कसरी हुन्छ यस्तो?
होइन, इपिएस त उही सातको निष्क्रिय कर्जालाई उहाँ 41लाई सात बनाउँदो रहेछन्। गाह्रो छ हेर्नु, सुत्ने बेला तनाव। भोलि बुक क्लोज हो। ल ठिक छ, अर्थ सरकारी न्युज देखाएर चाहिँ हेर्नुहोस् न। 57 21 हो के।
अनि मलाई एउटा एउटा मलाई जानकारी लिन मन थियो, जस्तै कुनै कम्पनीको एजिएम सिजिएम हुन लाग्छ राजु सर होइन, त्यसो कम्पनीको तपाईँको इडिएस हुँदैन नि त्यो त्यस्तो बुक क्लोजको बेलामा के के बुक क्लोज हुन्छ नि, बुक क्लोजको बेलामा इडिएस हुँदैन, त्यो कति दिनसम्म एफेक्ट गर्छ त्यसले बजारमा मार्केट टाइममा?
अब आज भोलि बुक क्लोज छ भने आज बेचेको सेयरको चाहिँ इडिएस हुन गाह्रो हुन्छ क्या, कस्तो कुरा नबुझे यार।
होइन, कति दिनसम्मलाई एफेक्ट गर्छ?
भोलिपल्ट पनि गाह्रो हुन्छ परियोजना सर, त्यो दिन मात्रै होइन, भोलिपल्ट पनि गाह्रो हुन्छ।
तिन चार दिनलाई त गाह्रो भइहाल्छ क्या त्यो सामान्य।
सर, सर्वोत्तमको अझै भएको छैन अनि सर्वोत्तमको अझै भएको छैन।
त्यो नो डेलिभरी पिरियड भन्ने एउटा शब्द छ, यो शब्दलाई अलिक ख्याल गरौँ साथी हो। यो त्यो टाइम पिरियड चाहिँ अलि खातामा आउन टाइम लाग्छ कि अस्ति पाण्डेजीले भन्नुभएको थियो नि, हिजो हो क्या।
यस्तो हो क्या, एक दिनको लागि बुक क्लोज गरे भनेपछि त्यसले 2 दिनलाई असर गर्छ, एक हप्तालाई भने 8 दिनसम्म असर गर्न सक्छ। ल।
त्यो चाहिँ कहाँ हुन्छ?
डेलिभरी पिरियड भन्ने।
हो, एकदम राइट हो, राइट राइट, ओके।
त्यो जानकारी कहाँ हुन्छ? त्यो जानकारी कहाँ हुन्छ?
नोटिसै निकाले हुन्छ त, कतिदेखि कतिसम्म बुक क्लोज भनेर त्यहाँ।
टेक्निकल चार्टमा चाहिँ हुँदैन सोनामजी, ढुक्क हुनुहोस्, टेक्निकल चार्टमा चाहिँ हुँदैन।
न्युज भनेपछि एजिएमको नोटिस पढ्नु पर्यो।
टेक्निकल टेक्निकल चार्टमा हुन्न सोनमजी। अब तपाईँले आज अब बुक क्लोज भएको भोलिपल्ट बेच्नुभयो भने चाहिँ पर्सिपल्ट चाहिँ तपाईँको इडिएस आउँदैन। अनि त्यसपछि चाहिँ अनि अब त्यो कुर्नुपर्छ कि।
एक दुई दिन लाग्न सक्छ।
होइन होइन, मैले बुझेँ।
तपाईँको टेक्निकल चार्टले चाहिँ सोनामजीलाई सोध्न मन थियो, ए सोनामजी मैले सोध्छु भने जहिले बिर्स।
मैले अस्ति नै
त्यो टेक्निकल चार्टले चाहिँ हाम्रो कर्णाली विकास ब्याङ्कलाई चाहिँ के भनेको थियो, बेच बेच भनेको थियो कि किन किन भनेको थियो, भनिदिनु त मलाई यति होइन नजानेर सोधेँ।
आरएसआई कतिमा थियो सोध्नु है, आरएसआई कतिमा थियो?
त्यहाँ थियो अनि मलाई त्यो चाहिँ भनिदिनु त एकपल्ट, यति कुरो गरिदिनु न मलाई, किनकि एकदमै उत्सुक छ क्या जान्नलाई, यो के हो, बाइङ सिग्नल थियो कि अब सेलिङ सिग्नल थियो कि अथवा आरएसआई कतिमा थियो, के भन्थ्यो, होल्ड गर भन्थ्यो, के भनेको थियो, भनिदिनु त यति मलाई।
होइन, बुढाले
जोशी
तपाईँको आरएस म्याग्दी
बोक्यो क्या, बोक्नु भयो क्या हो के बोक्नु भयो?
तपाईँको कहिले सेल गर भनेको थियो भन्दाखेरि तपाईँको 4 डिसेम्बरमा सेल गर भनेको थियो।
गाह्रो।
4 डिसेम्बर भनेपछि त्यो त्यो कारोबार बन्द भएको चाहिँ तपाईँको कहिले भन्दाखेरि 24 डिसेम्बरमा हो।
अँ अँ अँ
4 डिसेम्बरमा बेच्ने म्याग्दीमा त्यो बेलामा बियरिस डाइभर्जेन्स बियरिस क्रसओभर हानेको थियो क्या 4 डिसेम्बरमा।
अँ।
यदि कसैले फुल्ली म चाहिँ दिपेन्द्र सरलाई फलो गर्दिनँ, म प्योरली चार्ट मात्रै हेरेर म म्याग्दीलाई मात्रै फलो गरेर कारोबार गर्छु, मलाई चाहिँ मेरो इमोसनहरू कन्ट्रोल गर्न सक्छु भन्ने मान्छेलाई चाहिँ 4 डिसेम्बर थियो है।
ए ए ए।
यदि म टेक्निकल फलो गर्दिनँ, यो चाहिँ मेरो टेक्निकल चाहिँ टेक्निकल भनेर चाहिँ काम गर्छु, तर म चाहिँ यस्तो टेक्निकल फलो गर्दिनँ, म चाहिँ अग्रवाल सर जता छ त्यता म उहाँले नबेचेसम्म म बेचेर बस्दिनँ, बेच्दिनँ भनेर बस्ने मान्छे चाहिँ फस्यो। हेर्नुहोस्, टेक्निकल हेरेर मात्र हुन्छ, तपाईँको त्यो इमोसन कन्ट्रोल गर्न सक्नु परेन, इमोसन कन्ट्रोल कम गाह्रो।
सोनाम सरको हाम्रो चाहिँ कुरा पनि त्यो नेप्सेमा कुरा पनि भइरहेको थियो कि अब यसमा चाहिँ जानुहुन्न है भन्ने कुरा भइरहेको थियो होइन सोनाम सर?
मैले त के भनेको छु भने तपाईँको म त अहिले पनि मैले यो न्युजहरू कर्णाली एक महिना अगाडि न्युज आयो, त्यो एक महिना आउनुभन्दा पनि पहिल्यै भनेको मैले त के भनेको यहाँ श्याम सरले मलाई त्यही भएर डिस हान्नुहुन्छ घरिघरि। मैले के भनेको भने अब तपाईँ खेलाडीलाई तपाईँको हजारमा लगेर तपाईँ कहाँ लगेर बेच्ने? बेच्न त उहाँले माथि अब जस्तै ल कसरी एनआरबीले पनि तपाईँको कहीँ ह्यामरिङ हानेन, केही पनि विज्ञप्ति निकालेन, केही पनि न्युज बाहिर आएको थिएन भने ल सपोज है केही पनि न्युजै बाहिर आएको थिएन, कर्णालीको नि आएको थिएन, केहीको नि आएको थिएन भने पनि खेलाडीले तपाईँको फुल्ली कलरिङ नगरेको भए मान्छे पुऱ्याउँदिन्थ्यो। अब कलरिङ भइसक्यो डेभलपमेन्ट ब्याङ्कहरू होइन लो क्याप। अब त्यत्रो लाखौँ किता छ उनीहरूको होल्डिङ, लाखौँ किता छ ग्रुपमा, अब उनीहरूले सबै किताहरू हजारमाथि बेच्न सम्भव छ त? त्यो प्रश्न थियो कि बेच्न सम्भव छैन सबै किता त होला, 2-4 लाख किता माथि बेच्नु होला, तर बेच्ने त तलै आएर बेच्ने हो। उहाँहरूको पनि त तपाईँको प्लान त तपाईँको तलै आएर बेच्ने थियो कि माथि बेच्ने थिएन, किनकि तपाईँको 300-400मा राम्रा कम्पनी राम्रा भनाउँदा तपाईँको विकास ब्याङ्कहरू तल हल्लिँदै गर्दाखेरि हजारमाथि गएर तपाईँको 10-15 लाख किता बिक्छ त कसैको होला? म जस्तो ट्रेडर छिरेर तपाईँको 2-4 लाख किता खाइदिएला, म जस्तो मान्छे जमकोट भएर किता अलिअलि खाइदिएला, तर दुई चार लाख किता हुँदा त बिक्दैन माथिको रेटमा त, बेच्ने त तलै आएर बेच्ने हो नि। यो त तपाईँको अकाट्य कुरा थियो कि तल हो त। एउटा कुरा चाहिँ के हो भने अहिले चाहिँ प्यानिक भएर बेच्नु पर्यो, त्यतिखेर चाहिँ बिस्तारै बिस्तारै झर्थ्यो, त्यति फरक हो, त्यति फरक हो। झर्न चाहिँ झर्थ्यो भन्ने मेरो अनुमान थियो, किनकि नझरे पनि धेरै र्याली चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ क्या। अब हजारबाट फेरि 2000 त मान्छेहरू एक दिन कोब्रा के भन्दै आयो भन्दाखेरि म कमल सर यहाँ माथि माथि गफ गरेर बसिरहेको थियौँ, कोब्रा तपाईँको 3000 पुऱ्याउँछन् रे भन्दै आएको थियो मान्छेहरू। कमल सर ल ल ल जाऊ बाबु जाऊ भन्दै ल। अब के भन्ने त्यसलाई अब, ल भन्नुहोस् न। अब हजारमा किनेर अनि तपाईँले कहाँ लगेर बेच्ने भन्नुहोस् त? 1500 लगेर बेच्ने, 2000 लगेर बेच्ने, त्यो त मान्छेले सोचेको थियो नि, एक लेभल मान्छे सोचेको। अब अहिले पनि नभनौँ फेरि, अब फेरि कुरै निस्किन्छ फेरि, अब म फेरि बोल्दा बोल्दै फ्याटफुट भनिदिइहाल्छु, रिसाउँछन् क्वेसन बोकेर बसेको हुनसक्छ त्यो स्टक है। अब धेरै नबोलौँ है, यो यति थियो मेरो कुरो चाहिँ। अब बेच्ने तलै आएर बेचे पनि तपाईँको 3 सर्किट तल आएर बेचेपछि बल्ल बाहिर पाउँछ भने जस्तै कि तपाईँ जस्तै र्याली लो क्यापमा भएको के छ भन्दाखेरि एक दिन एकचोटि एकुमुलेट ह्युज एकुमुलेट गर्ने विभिन्न खाताबाट 10जना मिल्यो भने 20वटा खाता भयो, 20वटा ब्रोकरबाट तपाईँको एकुमुलेट गर्ने, 20वटा ब्रोकरबाट तपाईँ एकुमुलेट गर्दाखेरि 10-10 हजार किता खाए पनि तपाईँको थुप्रो 2 लाख किता आइहाल्छ हेर्नुहोस् होइन। किता एकुमुलेट गर्ने, एक लेभल तल एकुमुलेट गरिसकेपछि अर्को नयाँ ब्रोकर नेक्स्ट ब्रोकरमा जाने, त्यसलाई मेजर ब्रोकर बनाउने र र्याली निकाल्ने। अनि तपाईँको जहाँ जबसम्म बायर पाउँदैन बढाइरहने, जहाँ बायर पाए त्यही ठोक्ने हिँडिदिने, तपाईँको त्यस्तै भइरहेछ।
अनि यहाँ 500, 510, 417 अनि 300 के अरे 280मा किनेको विकास ब्याङ्कलाई चाहिँ के गर्ने ल भन्नु?
अब तपाईँको विकास हजुर अब 200 किनेको सिन्धु
होइन, 280 भनिरहेको छु त मैले।
280मा किन्नु भयो त सिन्धुहरूले?
होइन भने साइन।
ए 280मा किनेको त अब 600मा बेच्नु पर्थ्यो नि त गुरु, 600मा अन्ठाउन्नले त्यत्रो एक अर्ब रुपियाँको।
तपाईँहरू चाहिँ अनि बुम बुम भन्ने अनि 1200 हुन्छ भन्ने अनि तपाईँहरू कर्पोरेट नारायणी चाहिँ 1700 1600 पुऱ्याउने अनि त्यहाँबाट के हो कुरो?
मैले भनिनँ, मलाई म होइन यो तिनवटा कम्पनी म यो नेप्सेमा तिनवटा कम्पनी देखेर म डराएको। कुन दिन डराएको भने जब शिवममा एक दिनमा एक अर्ब कारोबार भयो, जब तपाईँको एनएफएसमा एक दिनमा एक अर्ब कारोबार भयो, र तपाईँ जब एक दिनमा तपाईँको साइनमा एक अर्ब कारोबार भयो। यो अर्ब आउँदा कारोबार एक दिनमा एउटा कम्पनीमा एक अर्ब कारोबार भएपछि तपाईँको त्यहाँ बेचे, त्यहाँ ठुलाले बेचे है, ठुलाले बेचे भन्ने कुरा त्यो कन्फर्म देखिन्छ, त्यसरी बेचे।
सुन्नुहोस्, 2021मा 510मा, 2022मा 280मा, 2023मा 417मा किनेको साइनलाई मैले के गरौँ?
त्यस्तो त भन्न अप्ठ्यारो भयो जस। तर म भए चाहिँ तपाईँको त्यो अन्ठाउन्नले जब त्यो दिनमा एक अर्ब कारोबार हुने गरी बेच्यो त्यही बेला म निस्किन्थेँ। अब अहिले त 600मा पुगेको चिज तपाईँको 400मा आएर 200 रुपियाँ तल आइसक्यो। अब त पोजिसनल हुने मान्छेले चाहिँ अब एक दुई दिन चाहिँ नकिन्ने, अनि बिस्तारै तल आएपछि अब 5-10% झऱ्यो भने फेरि एभरेजिङ गर्नु भन्छु म चाहिँ अहिले चाहिँ।
बोनस चाहिँ कति खायो भन्नुहुन्छ भने 2022मा किनेकोले 10 13 10, अनि अहिले कति दिए? 5 हो कि कति हो?
वाक कति भयो भन्नु न परिमल सर, वाक कति भयो भन्नु न।
त्यो 300तिर कतितिर छ।
अहिले म चाहिँ हजुरलाई मात्र सुटुक्क सुटुक्क सल्लाह चाहिँ के भने गुरु है, हजुरलाई मात्रै ल हजुरलाई मात्रै सल्लाह है गुरु, यो चाहिँ अरू कसैले फलो नगर्नु होला, नरिसाउनु होला।
400 भन्दा तल छ भन्नु न ल।
म चाहिँ बजारमा खासै अझै पनि अझै अब चाहिँ यस्तो छ कि गुरु, के देखेँ भन्दाखेरि तपाईँको अब पुसको तेस्रो हप्ता चल्दैछौँ हामी है, पुसको तेस्रो हप्तामा छौँ। पुसको तेस्रो हप्ता र चौथो हप्ता चाहिँ अलिकति मलाई अलिकति बजारमा अलिकति अब झर्छै भयो त भन्दिनँ, तर जे होस् अलिकति हात चाहिँ लगाउनु हुन्न क्या किबोर्डतिर, थपक्कै हेर्ने, परै बसेर हेर्ने, भित्तामा मोनिटर लाएर हेर्ने, प्रोजेक्टरबाट अथवा केबाट हेर्ने, टिभी लाएर हेर्ने, कसरी हेर्ने हेर्ने, किबोर्डमा चाहिँ हात नलाने, यो पुससम्म हात नलाने।
मैले के भनेको छु भनेदेखि 41 महिनापछि नेपालको सेयर बजार बढ्छ, प्रकाश सरको कर रेसाबारीमा खेप्यास्त्र खसे नि बढ्छ भन्ने मेरो स्टेटमेन्ट छ, यसमा म बरकरार छु। अनि त्यसमा चाहिँ अब 41 महिनाको
मैले चाहिँ मैले चाहिँ मैले चाहिँ परिवर्तन सरको चाहिँ एउटा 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 चाहिँ वाक्य चाहिँ मैले चाहिँ नोट गरेको छु परिवर्तन सर।
ल भन्नुहोस्।
कुन वाक्य भन्नुहुन्छ भने हाम्रो गभर्नरको चाहिँ एन्ड अफ डे हुन्छ नि त, त्यसपछि चाहिँ चाहिँ बढ्छ भन्ने कुरा गर्नुभएको थियो नि।
यो चैतको 13 भनेको छु कि 12 भनेको छु मैले भन्नु त? 12 र 13 गते भनेको कुन भनेको छु मैले?
अँ, हो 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 हो, मैले त्यो त्यो चाहिँ नोट गरेर राखेको छु है।
12 13 भनेको छु। ल राख्नुहोस्। यसमा चाहिँ मैले के भन्न थालेँ, चैतको 12 र 13 गतेतिर नि बजार बढ्न थालेन भने चाहिँ म सेयर बजारबाट चाहिँ सदाको लागि बहिष्कार गरिदिन्छु पनि भनिदिएको छु मैले। ल।
म सेयर बजारै आउँदिनँ नि भनिदिएको छु अब।
अनि मलाई एउटा कमेन्ट आयो भर्खरै यहाँ, 1 अर्ब कारोबार कहिले भयो साइनको भन्नुभएको छ। तपाईँले त्यो कहिले हेर्नुहोस् भन्दाखेरि चाहिँ 22 अगस्तको दिन हेर्नु होला होइन। 22 अगस्तको दिन तपाईँको 17 लाख ल 18 लाख किता कारोबार भएको छ त्यो दिन होइन। 22 अगस्तको दिन त्यो दिन तपाईँको 600 माथि कारोबार हुँदाखेरि तपाईँको 1 अर्ब माथि कारोबार भएको छ है।
625, 625सम्म पुगेको थियो।
मलाई याद छ, मलाई याद छ।
600मा त जसले बेच्यो, तपाईँ हामी जस्तोको सेयर जति जम्मै बिक्थ्यो 605 10मा त।
शिव बिक्थ्यो, बजार बिक्थ्यो तपाईँको।
खुजुराले।
मैले भनिहालेँ नि, शिवममा जब मैले 1 अर्ब कारोबार देखेँ, एनएफएसमा देखेँ र साइनमा मात्र देखाएको मैले। यो तपाईँको बियरिस कालभरि तपाईँ कुनै पनि कम्पनीमा 1 अर्ब कारोबार भएको छैन है, यो तिनवटा कम्पनीमा मात्र देखेको।
हो, त्यो दिन चाहिँ 602मा चाहिँ मैले किनेँ।
किनाउने त 5 लाग्यो लास्टमा।
602मा किनेर चाहिँ त्यो 72 घन्टामा चाहिँ के अरे 500 चाहिँ 90 कि 92 मैले घाटामै फालेको छु कि।
ए 50 करोड किनेको पनि भन न भाइ भन्नुभयो त किनेको छैन सर मसँग। अब हजुरले मलाई च्यालेन्ज गर्नु छ भने डाटा लिएर आउनु होला, किनेको छैन।
तर ठिकै छ कि सोनामजी दुई सय अस्सीसम्म।
उसले किनेको 400मा हो, 42 र 58ले किनेको 400मा हो। त्यहाँ लाखौँ किता तपाईँको टेको लिएर आएर माथि माथि टेको लिएर आउँदै तपाईँ क्लब हाउसभरि हल्ला पनि भएको हो। तपाईँको डेभलपमेन्ट चल्नुभन्दा अगाडि साङ्ग्रिला र तपाईँको साइन धेरै अगाडि चल्न खोज्यो होइन। अरू अरू विकास ब्याङ्कभन्दा साइन र साङ्ग्रिला पहिला चल्या हो। साइनको माथि माथि टेको हाल्यो 400मा, तर तपाईँको कुन चाहिँले त्यहाँ दिइरहेको थियो, कुन चाहिँले त्यहाँ ठेलिरहेको थियो, ऊ खान बाध्य भएर उसले त्यहाँ एकुलेट गर्यो, केही समय साइज राखेर उसले र्याली निकाल्यो। सबभन्दा चाँडो दौडेको साङ्ग्रिला र साइन, अनि तपाईँको सबभन्दा धेरै बढेको पनि साङ्ग्रिला र साइन होइन। चाँडो एक्जिट भएको पनि तपाईँको साङ्ग्रिलाको त्यति साह्रो देखिएन, उसले बिस्तारै बिस्तारै बेच्यो। साइनको चाहिँ हल्लै गरेर बेच्यो उसले। तपाईँको डेभलपमेन्ट बढ्नुभन्दा पहिला एक दिन अगाडि उसले अन्तिम सेकेन्डमा सर्किट लगाइदिएको हो, मलाई यादै छ क्या। डेभलपमेन्ट ब्याङ्क चलेको थिएन, साइन एक दिन अगाडि डेभलपमेन्ट ब्याङ्क चल्नुभन्दा अगाडि एक दिन साइन लास्ट सेकेन्डमा सर्किट लगाइदियो। लास्ट सेकेन्डमा सर्किट लगाउने बित्तिकै भोलिपल्ट डेभलपमेन्ट ब्याङ्क चलाइदियो, साइनलाई चाहिँ माइनस बनाइदियो।
सर्किट लगाइदियो।
डेभलपमेन्ट ब्याङ्क सबै 5-6% बढाएको थियो, साइन चाहिँ माइनसमा थियो। त्यसपछि मान्छेहरू सबै किन्न गएका हुन् र 1 अर्ब कारोबार भएको त्यो दिन मलाई यादै छ। ल अब कसैले के भन्नु।
13-14 लाख कतिको किता कारोबार भएको थियो?
हजुर हजुर,
13-14 लाख कति किता कारोबार भएको थियो साइनको?
18, लगभग 18 लाख हो गुरु त्यो दिन।
त्यो बेच्ने चाहिँ फेरि जम्मै 58 नम्बर हो धेरै जसो।
58 मात्रै हो, 58ले चाहिँ 50 उरे उहाँले कसले भन्नुभएको थियो 50 करोड किने भन्नुभएको थियो, 50 करोडको बेचे चाहिँ होला त्यो दिन बरु हेर्नु त।
बेचे त्यो 58, 13 लाख चाहिँ 58ले बेचे हो क्यारे जस्तो लाग्छ, 17 लाखमा।
अब फेरि अनि त्यही त नि, मलाई यहाँ डाटा सिकायो, मलाई फेरि यादै छ कि आफूले हेरिरहेको कम्पनी याद हुन्छ नि त।
मैले नि हेरिरहेको थिएँ, तर मैले त्यो दिन चाहिँ बेच्ने बेच्ने भनेर तिनचोटि जति चाहिँ सेल बटममा लगेर पनि क्लिक गर्न नसक्दै छोड्दै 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 हिँडेँ। ए, बेचेर त्यो बेचेर कहाँ जाने फेरि भनेर छोड्दै बसिरहेको थिएँ मसँग थियो मसँग। त्यो मैले भने 280 रुपियाँ पनि मैले साइनै किने हो, 510मा पनि किनेकै हो।
त्यसलाईमा त्यो तपाईँको त्यत्रो किता भिडेको त्यसलाई सबै रिटेलरले भिडेको त हो नि गुरु। त्यतिखेर मान्छेलाई के भयो, लोभ दियो के मार्केट,
22मा नि किने हो, 23मा नि किने हो मैले सोनमजी, 22 2022मा नि किनेकै हो। दुई हजार
मान्छे लोभिए। अनि डेभलपमेन्ट ब्याङ्क बढ्दाखेरि साइन चाहिँ माइनसमा हुँदाखेरि मान्छेको आँखा गयो नि त। त्यो दिन माइनसमा गएको थियो, डेभलपमेन्ट ब्याङ्क चलेको थियो, साइन माइनसमा आयो। माइनसमा आउने बित्तिकै मान्छेहरू किन्न गयो।
23मा नि किने हो, 23मा नि किने हो।
अनि त्यो त अझै खासै धेरै तलसम्म झरेर पछि माथि गएर क्लोज भयो अझै साइन त।
2025मा अब सुरुमा कहाँसम्म जान्छ यसको अन्तिम बिन्दु, त्यो मैले 2022को मूल्यमा आयो भनेदेखि चाहिँ फेरि अब त्यो सबै भए जतिको किताब बटुल्ने इच्छा छ मलाई।
ल म एउटा भर्खर म एउटा डाटा निकालिदिइहाल्छु। ल साइनको 22 अगस्तदेखि 28 अगस्तमा कति बेचेर चाहिँ म भर्खर डाटा निकालिदिन्छु।
त्यही हो, 14-15 लाख, 16-17 लाख कति बेची हौ त्यो दिन, के हेर्नु पऱ्यो ताछन् थाहा।
होइन भर्खर यहाँ मैले यहाँ कमेन्ट आउँछ नि त, फेरि यहाँ नजानेको मान्छेलाई सिकाइ।
धेरै 58 नम्बर ब्रोकरले बेचे हो त्यो दिन चाहिँ।
मजाले 58ले मात्रै बेचेको 22देखि 28 अगस्तको दिन।
13 लाख किता बेचे हो जस्तो लाग्छ मलाई।
म भर्खर डाटा निकालिदिइहाल्छु नि, डाटा यहाँ अगाडि नै छु म, ल्यापटप अगाडि हुँदाखेरि त म निकालिदिइहाल्छु कि। ल हेर्नुहोस् है, तपाईँको साइन के अरे 58 नम्बर ब्रोकरबाट तपाईँको 3 लाख बाई भएछ 22 अगस्तदेखि 28 अगस्तको दिनमा है। अब 58मा फेरि तपाईँको खेलाडी मात्र छैन त, रिटेलर सबसे धेरै रिटेलर भएको ब्रोकरै 58 हो, याद गर्नु होला। बेचेको चाहिँ 58ले 15 लाख किताब बेचेको छ, 85 करोडको बेचेको छ, 85 करोडको। ती 22 अगस्तदेखि 28 अगस्त भनेको कति दिनको कारोबार हो भन्दाखेरि त्यो 22, 25, 27 अगस्त, 4 दिन कारोबारमा, 4 दिनको कारोबारमा 85 करोडको साइन बेचेको छ 58ले मात्रै 4 दिनमा। निस्किने कुरो होइन नि त्यतिखेर मान्छेहरू जस्तो लाटो मान्छे निस्किनु पर्थ्यो जस्तो लाग्छ मलाई। ट्रेडरहरू चाहिँ है, ट्रेडरहरू निस्किरहेको थियो त्यसलामा। तपाईँको 4 दिनमा तपाईँको एउटा व्यक्ति एउटा ब्रोकरबाट 85 करोडको बेच्नु भनेको त्यो पनि विकास ब्याङ्क अरू हो र तपाईँको एउटा ठुलै अरू के ब्याङ्क हो र भनेको के विकास ब्याङ्क हो। विकास ब्याङ्क 85 करोडको एउटै ब्रोकरबाट तपाईँको 4 दिनमा 85 करोड निकालिदियो। अनि
सोनम सर, यो लास्ट हप्ताको चाहिँ प्रभुको चाहिँ लगभग 6-7 लाख किता चाहिँ अन्ठाउन्नले खाएको छ। यसलाई कसरी हेर्नुपर्छ तपाईँले? यसो चार्ट हेर्नु त यो।
यो खास गरी मैले सुने अनुसार चाहिँ तपाईँको सबैले त्यही भनिरहेको छन्, पब्लिक डिरेक्टरकोलाई जाने हो, पब्लिक डिरेक्टरलाई चुनाव छ चुनाव छ भनिरहेको छन् होइन। हुन पनि त्यसकै लागि होला। अब किन्न चाहिँ राम्रै किनेको छन्, हेर्नु 8 5-7 लाख किताबमा होइन चारवटा ब्रोकरबाट। अस्ति दिन यो कुन दिन हो, छ कति कति हो यो, ठ्याक्क दिन मलाई थाहा छैन, तर यो अस्ति अघिल्लो हप्ता के भएको भन्दाखेरि चाहिँ प्रभुमा चाहिँ तपाईँको चाहिँ 50 करोड कारोबार भएको थियो।
अस्ति थर्सडे क्या थर्सडे।
50 करोड कारोबार हुँदै गर्दाखेरि दिनभरि 50 करोड कारोबार भयो, ब्याङ्कमा 1 अर्ब कारोबार भएको दिन हो त्यो चाहिँ। 1 अर्ब कारोबार हुँदै गर्दाखेरि 50 करोड चाहिँ प्रभुमा मात्रै कारोबार भयो क्या। अनि 50 करोड कारोबार हुँदै गर्दाखेरि त्यसमा पनि 45 करोड चाहिँ जम्मा चारवटा ब्रोकर मिलेर खाछन् होइन। तपाईँको ह्युज मनी छिरेको छ ब्याङ्कमा, एउटै ब्याङ्कमा भन्दा पनि त्यो ब्याङ्कमा चाहिँ छिरेको छ। अब यो चाहिँ तपाईँको सबैले भन्न चाहिँ पब्लिक डिरेक्टरलाई जानला जानला हो, अब चुनाव चुनाव छ के छ भनिरहेछन्। अब हुन पनि त्यही होला। अब बिस्तारै मर्जरको कुरा हल्ला पनि आइरहेछ है, अब के के हुने हो। अब सम्भव छैन भन्छन्, भन्न चाहिँ अब निकाससँग सम्भव छैन, जाँदैन मर्जर भन्छन्। एक समूहले फेरि होइन लान्छ लान्छ मर्ज लान्छ भनेका छन्। लक्ष्मी सरले चाहिँ होइन भन्नुहुन्छ।
त्यही त।
लक्ष्मी सर लक्ष्मी
हिजो आइतबार पनि अब त्यो फेरि खासै चाहिँ बढेन।
खाइरहेछन्।
उम्,
बढेन होइन सर, बढेन होइन कि तपाईँको हिजो मार्केट त्यत्रो फल आउँदा नि करेक्सन हुन दिएन नि प्रभुमा, त्यो चाहिँ विचार गर्नुहोस् न। बिग मनी नभए भए तपाईँको ब्याङ्क तपाईँको कति पर्सेन्टबाट थाहा छ प्रभु तपाईँको अस्तिको लोबाट कति पर्सेन्ट बढेको थाहा छ? तिन दिनमा तपाईँको प्रभु ब्याङ्क बढाएको छ 17-18%। जबकि ब्याङ्क तपाईँको 17-18% बढ्ने भनेको एउटा स्विङमा बढ्छ कि जब नेप्से नै एउटा स्विङ जान्छ नि, स्विङमा बढेको देखिन्छ 15-20% ब्याङ्क होइन। यो जब यो तपाईँको 3 दिनमा 17-18% बढ्दा पनि तपाईँको मार्केट फल हुँदाखेरि फल हुन दिएन भने चाहिँ कस्तो चाहिँ ताकत लगायो होला, त्यो चाहिँ सोच्नुहोस् न बरु। यसलाई चाहिँ पोजिटिभ सोच्नुपर्छ जस्तो लाग्छ मलाई यो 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 स्क्रिप्टमा चाहिँ।
त्यही त। हो हो हो।
तपाईँको 3 दिनमा ब्याङ्क तपाईँको एउटा र्यालीमा बढ्ने हो 15-20% भनेको एउटा र्यालीमा बढेको देखिन्छ।
यो नोट।
पुरानो पुरानो र्यालीहरू हेर्दाखेरि चाहिँ एउटा र्याली अथवा एउटा स्विङमा मात्रै 15-20% बढेको देखिन्छ ब्याङ्कहरू। तर तपाईँको 3 दिनमा 17 8 20% बढाएको छ क्या प्रभु चाहिँ। त्यही पनि मार्केट फल हुँदा धेरै फल हुन दिएन कि। समवान बिग is here, यो त कन्फर्म हो होइन, यसमा डाउटै छैन। अब अलिकति एउटा साइड मोमेन्टम लिएर हुन्छ होला।